Good evening everyone. आज हामी अब फाइनेन्सको डेमो फाइनेन्स क्लास गर्न गएका छौँ है। डेमो गर्ने क्रम हाम्रो जारी नै छ। अब आजदेखि चाहिँ हामी फाइनेन्सको पनि डेमो क्लास गर्न गएका छौँ र यस फाइनेन्स क्लासमा चाहिँ हामीसँग आज क्रिस्टल आचार्यजी सर हुनुहुन्छ। हामीसँग चाहिँ पहिला हाम्रो सुधाजी हुनुहुन्थ्यो। सुधाजीको केही आफ्नो पर्सनल रिजनका कारणले गर्दाखेरि त्यो चाहिँ उहाँको अलिक समय नमिलेको कारणले गर्दाखेरि, बिजी सेड्युलका कारणले गर्दाखेरि अब क्रिस्टलजीले टेक ओभर गर्नु भएको छ। अब उहाँको कुरा गर्दाखेरि उहाँ एकदमै मजाले तपाईँहरूले चाहिँ यस्तो मजाले पढाउनुहुन्छ कि सबै कुरा क्ल्यारिटी तपाईँहरूलाई 100% हुनेछ। अब हामीले अरू अन्य क्लासमा भने चाहिँ पनि यहाँनिर दुइटै कुराहरू हुनुपर्छ, टिचर्सको तर्फबाट पनि स्टुडेन्टको तर्फबाट पनि, दुवैको तर्फबाट चाहिँ हुनुपर्छ। र तपाईँले नबुझेका कुराहरू तुरुन्तै सोधिहाल्ने होइन, तपाईँहरूले माइक पनि ओपन गर्न मिल्छ भनेर हामीले पहिले पनि भनेका छौँ होइन। नबुझेका कुराहरू तुरुन्तै सोधिहाल्ने, आफ्ना सबै क्वेरीहरूलाई सल्भ त्यो क्लासमै गरिहाल्ने। अझ पछि रजिस्टर्ड भइसकेपछि त भिन्न भिन्न टेलिग्राम सबैको आफ्नो आफ्नो हुन्छ र तपाईँले क्वेसनहरू सल्भ गर्ने, नबुझेको कुरा त्यो क्वेसन त्यो टेलिग्राममा पनि यस्तो किन भयो, यस्तो नहुँदाखेरि भनेर आफ्ना जति पनि कन्फ्युजनहरू छन् सबै कुरा तपाईँले मजाले त्यहाँ सेयर गर्न पाउनुहुन्छ, सोध्न पाउनुहुन्छ, डिस्कसन गर्न पाउनुहुन्छ है त। यो कुरा छ। र अब आज चाहिँ एकदमै बेसिकदेखि नै सरले लगाउनुहुनेछ र सरले चाहिँ अन्य विभिन्न ठाउँहरूमा चाहिँ इभन तपाईँहरूको ब्याचलर लेभलकाहरूलाई टिचरहरूलाई पनि होइन, टिचर भन्दा पनि स्टुडेन्ट्सहरूलाई पनि उहाँले पढाउँदै आउनु भएको छ। त्यसै गरी हामीहरू उहाँ पनि एउटा फाइनल लेभलको नै स्टुडेन्ट हुनुहुन्छ र उहाँले एउटा लेभल पार गर्न सक्नु भएको छ र एउटा चाहिँ ग्रुप बाँकी छ, त्यो पनि योपालि पक्कै पनि पार हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। मुख्य कुरो उहाँले जे जस्तो भए पनि त्यो उहाँको व्यक्तिगत कुरा हो। तपाईँहरू अथवा स्टुडेन्ट्सहरूले चाहिँ उहाँले पढाएको कुरा चाहिँ जस्ट बुझ्नु पर्यो भन्ने नै हाम्रो पनि मुख्य धारणा हो है। टिचरले को चाहिँ यो नै क्वालिफिकेसन हुनुपर्छ, यो नै हुनुपर्छ भन्ने कुरा भन्दा पनि यदि राम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ छ र उहाँले चाहिँ राम्रोसँग दिन सक्नुहुन्छ भने चाहिँ त्यही नै ठुलो कुरो हो र हामीलाई चाहिने पनि, स्टुडेन्टलाई चाहिने पनि त्यही नै हो र हामीले त्यसरी नै बुझ्ने प्रयास गर्नुपर्छ। र मुख्य कुरो चाहिँ तपाईँहरूका कुनै पनि खालका कन्फ्युजन छ भने चाहिँ तपाईँहरूले चाहिँ ती सबै कन्फ्युजनहरूलाई चाहिँ क्लासमा सल्भ गर्ने, नभए चाहिँ तपाईँको पछि रजिस्टर भइसकेपछि अर्को टेलिग्राममा पनि सल्भ गर्ने कुरा भइहाल्छ। हामी चाहिँ तपाईँको स्टडी मेटेरियल यताउता सबै कुराहरू हामी रिअर्गनाइज गरेर पहिलाभन्दा अझ राम्रो बनाएर योपालि दिने प्रयास गर्नेछौँ र तपाईँहरूलाई चाहिँ त्यो कुराहरू एभाइलेबल हुनेछ नै होइन रजिस्ट्रेसन भइसकेपछि। त्यसैले गर्दाखेरि मैले ढिलो नगरी क्रिसल सरलाई मैले चाहिँ क्लासेसलाई टेक ओभर गर्न चाहिँ भने है त। हस्, thank you.
Hello, सुनिराख्नु भएको छ मलाई?
यस सर, सुनिरहेको छ।
यस, धन्यवाद। Thank you Kishanji for introduction है। म चाहिँ क्रिसल आचार्य, म चाहिँ अब नयाँ फ्याकल्टी मेम्बर। तपाईँहरूलाई अब मैले फाइनेन्स पढाउनु गइरहेको छु। तपाईँहरूलाई जे जति कन्फ्युजन हुन्छ त्यो चाहिँ क्लासमा नै डिल गर्ने हामी सकेसम्म कोसिस गर्नेछौँ है। यदि त्यहाँ भएन भने पनि हाम्रो टेलिग्राम ग्रुप छँदैछ, त्यहाँ च्याटमै हुन सकेन भने पनि पर्सनल्ली म भिडियो अथवा अडियो गरेर तपाईँहरूलाई त्यहाँ प्रोभाइड गर्ने नै छु। र हामीले अब यहाँ हुँदाखेरि फुल फ्लेजमै कोर्स कभर हुन्छ, तपाईँहरू ढुक्क गरेर बस्नुभयो हुन्छ। र हामीले अब फाइनेन्स चाहिँ अब सबैलाई गाह्रो लाग्ने भएको भएर हामीले चाहिँ फाइनेन्सलाई चाहिँ एकदम फन वेमा पढ्ने कोसिस गर्नेछौँ। र तपाईँहरूलाई अब अहिले चाहिँ अब ठिकै छ होइन, अब क्लास फुल फ्लेजमा स्टार्ट भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ हामीले अब भिडियो अन गर्ने भनेर भन्नेछौँ है। तपाईँहरूको क्यामेरा साइनेस नै अब हराउनुपर्छ है। र अब त्यसरी नै स्टार्ट गर्नुपर्छ। अब भिडियो क्लास स्टार्ट भयो भने के अरे हाम्रो फुल फ्लेजमा क्लास स्टार्ट भयो भने चाहिँ तपाईँहरू सबैले भिडियो अन गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई अब कदम कदाचित भ्याउनु भएन भने चाहिँ तपाईँहरूलाई रेकर्डेड क्लासेस पनि अभाइलेबल हुन्छ। तर सकेसम्म तपाईँहरूले त्यो कुराहरू अब तपाईँहरूले एडमिनिस्ट्रेसनमा एकचोटि खबर गर्नुहोला है। तर तपाईँहरूले चाहिँ अब इन्टरेक्टिभ हुन्छ, तपाईँहरूले लाइभ क्लास नै लिन म रेकमेन्ड गर्छु। र अब ढिला नगरी अब स्टार्ट गर्नतिर लागौँ है। आजको हाम्रो टपिक छ, फर्स्टमा चाहिँ हामी ट्रेन्ड एनालिसिस गर्नेछौँ है। क्वेसन के कता कताबाट आइरहेछ र हामीले के कुरालाई फोकस गर्ने, अब फोकस गर्ने भन्दैमा त्यति कुरा मात्रै पढ्ने होइन कि त्यो कुरालाई चाहिँ छुटाउनु भएन मेन चाहिँ है। पहिलाको ट्रेन्ड एनालिसिस गर्न गइरहेछौँ अब हामीले। म तपाईँलाई अब स्क्रिन सेयर गर्न गइरहेछु र तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ प्लिज आफ्नो माइक अन गरेर सोध्नु होला है। देखिराख्नु भएको छ नि है सबैजनाले?
यस सर, देखिरहेको छ।
हस्, धन्यवाद। अब हामी सुरुदेखि नै स्टार्ट गरौँ है। फर्स्ट च्याप्टर छ हाम्रो टाइम भ्यालु अफ मनी। आइक्यानको अनुसार चाहिँ अब टाइम भ्यालु अफ मनी भनेर छुट्टै च्याप्टर चाहिँ छैन है, इन्ट्रोडक्सन भनेर छ। तर हामीले अब यसरी नै गरेको छ, टाइम भ्यालु अफ मनीकै क्वेसन भएको भएर हामीले चाहिँ यसरी छुट्याएको छ।
टाइम भ्यालु अफ मनीको ट्रेन्ड हेर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ 15 मार्क्स आएको देखिन्छ 10वटा एटेम्पमा है, पास्ट 10 एटेम्पमा। र अब टाइम भ्यालु अफ मनी अब सानो chapter but under rated chapter छ है। यो च्याप्टर चाहिँ हामीले राम्ररी पढ्यो भने चाहिँ हाम्रो सबै कुरामा हेल्प हुन्छ। तपाईँहरूको बोन्डको च्याप्टरमा हेल्प हुन्छ, सेक्युरिटीमा हेल्प हुन्छ र पछि तपाईँको केही डिस्काउन्टिङ गर्नुपर्ने कुराहरूमा सबैमा हेल्प हुन्छ। हाम्रो यो क्यापिटल बजेटिङमा पनि हेल्प हुन्छ। त्यही भएर यसलाई चाहिँ मार्क्स के अरे मार्क्स आएको छैन भनेर यो च्याप्टरलाई चाहिँ हामीले इग्नोर गर्न मिल्दैन है। हामीले चाहिँ यसलाई फोकस भएर पढ्यो भने चाहिँ हाम्रो राम्रो बेस बन्छ र त्यो भयो भने चाहिँ अनि हामीलाई यो ठुलो क्वेसनहरू डिल गर्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ अब मार्क्स आएको छैन भनेर हामीले यसलाई कम्प्लिटली इग्नोर नगरेर फर्स्टमा यसलाई बेस बनाउँछौँ है। सुरुमा चाहिँ हामीले इन्ट्रोडक्सन अफ फाइनेन्स भनेर फाइनेन्सको इन्ट्रोडक्टरी भिडियो हुन्छ आज चाहिँ डेमो क्लासमा चाहिँ। त्यसपछि चाहिँ हामीले time value of money start गर्छौँ। त्यसपछि फ्लोमा हाम्रो अब तपाईँहरूको क्लास चाहिँ कहिले सकिन्छ भनेर भन्नुपर्दा तपाईँहरूको एटलिस्ट पनि तपाईँहरूले 30-35 डेज पाउनुहुन्छ एक्जाम अगाडि ढुक्क भएर बस्नुभयो हुन्छ। र यदि तपाईँहरूले पनि अब मेरो मात्रै इफोर्ट लगाएर हुँदैन होइन, तपाईँहरूले पनि लाउनु पर्ने हुन्छ। र दुईजनाकै इफोर्ट तपाईँको मिल्यो भने चाहिँ अब तपाईँहरूले अब राम्रो मार्क्स स्कोर गर्नुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ। र मेटेरियलको लागि पनि अब हामीले चाहिँ अब के गर्न खोजिरहेछ भन्दाखेरि अब म पर्सनल्ली भन्नुपर्दा म पनि अब त्यति आइक्यानकै मेम्बर हो, तपाईँहरू जस्तै क्याप्टो पास गरेर आएको हो है। त्यतिखेर चाहिँ हामीलाई चाहिँ के हुन्थ्यो भन्दा सबसे धेरै समस्या चाहिँ मेटेरियलको हुन्थ्यो। अब हामीले चाहिँ अब तपाईँहरूलाई चाहिँ पढाउँदाखेरि चाहिँ त्यही समस्या नहोस् भनेर चाहिँ हामीले चाहिँ तपाईँहरूलाई मेटेरियल चाहिँ अभाइलेबल गराउनेछौँ। र मटेरियलका साथसाथै तपाईँहरूलाई थ्योरी पोर्सन भनेर हामीले छुट्टै पनि दिन्छौँ र च्याप्टर वाइज पनि पढाउँछौँ। भन्नाले थ्योरी भनेर लास्टमा मात्रै पढाउने नभएर सुरुदेखि नै च्याप्टरमा जे जे थ्योरी इन्क्लुड हुन्छ त्यसलाई चाहिँ हामीले फर्स्टमा च्याप्टरमै डिल गर्छौँ र लास्टमा चाहिँ थ्योरीवाला भिडियो चाहिँ त्यसको लागि डेडिकेटेड भिडियो चाहिँ हामीले लास्टमा 2-3 डेजमा सक्ने गरी म्याराथन टाइपमा थ्योरीको छुट्टै म्याराथन जस्तो गरेर लास्टमा चाहिँ हामीले सबै कुराहरू कभर हुने गरेर थ्योरी पनि कभर गर्छौँ। अनि त्यसपछि अब हामीले ट्रेन्ड एनालिसिसको हेरिरहेको थियौँ है। अब ट्रेन्ड एनालिसिसको हेर्दाखेरि तपाईँको टाइम भ्यालु अफ मनी चाहिँ अब पास्ट 10 एटेम्प्स हेर्दाखेरि चाहिँ मैले चाहिँ यस एटेम्पको चाहिँ यसमा इन्क्लुड गरेको छैन र 24 डिसेम्बरसम्मको 2024 डिसेम्बरसम्मको एनालिसिस गर्दा चाहिँ टाइम भ्यालु अफ मनीबाट चाहिँ टोटलमा चाहिँ अहिलेसम्म 15 मार्क्स आएको छ। तर यसबाट सबै कन्सेप्टहरू कभर हुने भए भएर चाहिँ हामीले यसलाई चाहिँ अलिकति धेरै टाइम दिएर 6-7 दिन नै लगाएर गर्ने गर्छौँ है। अनि त्यसपछि हाम्रो छ कस्ट अफ क्यापिटल भनेर छ। कस्ट अफ क्यापिटलमा अहिलेसम्म चाहिँ 49 मार्क्स आएको छ। यसमा चाहिँ अब रिसेन्ट ट्रेन्ड हेर्दा चाहिँ अहिले यताबाट आएको नदेखिए तापनि यो कुरा चाहिँ हाम्रो पछि गएर क्याप 3मा पनि कभर हुन्छ र यो कुरा चाहिँ तपाईँको छुट्टै डेडिकेटेड क्वेसन नआए पनि तपाईँको क्यापिटल बजेटिङ गर्दाखेरि डब्लुएसएससी निकाल्न अभियसली आइहाल्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले राम्ररी डिल गर्छौँ। र अर्को च्याप्टर छ हाम्रो बोन्ड भ्यालुएसन। बोन्ड भ्यालुएसन चाहिँ अहिले हाम्रो पास्ट 10 एटेम्पमा लास्ट एटेम्पमा मात्रै आएको छ र यसलाई चाहिँ हामीले चाहिँ लगभग 5-6 दिन अलमोस्ट 7 डेजमा भ्याउँछौँ, ठ्याक्क 7 डेजमा भ्याउँछौँ बोन्ड भ्यालुएसन च्याप्टर। र कस्ट अफ क्यापिटललाई चाहिँ हामीले अलि लास्ट लास्टतिरमा पढ्छौँ, किन भन्दा यसमा चाहिँ अलिकति धेरै कुराहरू लिङ्क हुने भए भएर यसलाई चाहिँ हामीले लास्ट लास्टतिर क्यापिटल बजेटिङ भन्दा पहिले पढ्छौँ यसलाई चाहिँ। अनि त्यसपछि अब हाम्रो सबभन्दा लास्टमा चाहिँ हामीले अरू कुरा भ्याएर सबै कुराहरू कभर हुने भए भएर अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि 20 मार्क्सको नै आउने भए भएर क्यापिटल बजेटिङ चाहिँ हामीले सबै कुरा भ्याएपछि लास्टमा डिल गर्छौँ। र क्यापिटल बजेटिङको क्वेसन सुरुमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्वेसन एनालिसिस गर्न सिक्छौँ है। क्वेसनले के भन्न खोजेको छ, क्वेसनबाट के चाहिरहेछ त्यो कुरा हेरेर चाहिँ हामीले बल्ल सुरुमा चाहिँ क्वेसन कसरी पढ्ने भन्ने सिक्छौँ फर्स्टमा चाहिँ हामीले है। त्यसपछि फर्स्टमा क्वेसन कसरी पढ्ने भनेर सिकेपछि बल्ल चाहिँ अब यसको आन्सर कसरी गर्ने, कसरी टाइम म्यानेजमेन्ट गर्ने। हाम्रो सबैको प्रब्लम के हुन्छ भन्दाखेरि हामीले 80 मार्क्स चाहिँ भ्याउँछ लास्टमा, अनि क्यापिटल बजेटिङको गर्दाखेरि कि चाहिँ घन्टी लाग्छ, कि चाहिँ के हुन्छ, कि चाहिँ के हुन्छ, कि चाहिँ कोहीले सुरुमा स्टार्ट गरेर त्यहीमा अल्झिरहेको हुन्छ। त्यसरी हामीले यसलाई चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्ने, कसरी क्वेसन सल्भ गर्ने, कसरी क्वेसन पढ्ने, कसरी एनालिसिस गर्ने भनेर यसको सिक्दै सिक्दै यसलाई चाहिँ अलमोस्ट हामीले 2 देखि 3 विक्सको बिचमा भ्याउँछौँ, किन भन्दाखेरि मार्क्स कभरेज हेर्दाखेरि पनि 20 मार्क्सको सधैँ आइरहेको छ। अनि त्यसपछि अर्को च्याप्टर छ हाम्रो भ्यालुएसन अफ इक्विटी भनेर छ। यसको चाहिँ अहिलेसम्म चाहिँ 54 मार्क्सको आएको छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। यसलाई चाहिँ हामीले अलमोस्ट 4देखि 5 डेजमा भ्याउँछौँ। अनि त्यसपछि हाम्रो छ cash flow statement. Cash flow statement भनेर तपाईँहरूले कस्टमा नि पढ्नुभयो होला होइन, त्यहाँ चाहिँ तपाईँको छुट्टै हुन्छ यो क्यास फ्लो स्टेटमेन्ट होइन, त्यहाँ चाहिँ बजेटवाला हो होइन, अकाउन्टिङमा पढ्नुभयो होला होइन, कस्ट अकाउन्टिङमा।
अनि त्यसपछि त्यसलाई चाहिँ हामीले यहाँ चाहिँ कसरी डिल गर्ने भनेर सिक्छौँ। त्यसपछि छ हाम्रो रेसियो एनालिसिस। रेसियो एनालिसिस हेर्ने हो भने चाहिँ अब यो क्वेसन यो चाहिँ हाम्रो यो तपाईँको यो सिए भइसकेपछि पनि रेसियो एनालिसिस भनेको एकदम धेरै इम्पोर्टेन्ट कुरा हो होइन। त्यो कुराको तपाईँको रेसियोबाट चाहिँ धेरै कुराहरू थाहा हुने भए भएर चाहिँ यसलाई चाहिँ हामीले डिटेलली हेर्छौँ। यसलाई चाहिँ हामीले सकेसम्म फर्मुला नघोक्ने गरी है, हामीले एउटा दुईवटा फर्मुला बाहेक यसमा केही पनि घोक्नु पर्दैन होइन। हामीले फर्मुला चाहिँ मजाले बुझेर कसरी जेनेरेट भयो, फर्मुला कसरी आयो, किन आयो भन्ने कुरा बुझेर मजाले पढ्छौँ। त्यसपछि चाहिँ हाम्रो सेकेन्ड अर्को च्याप्टर छ हाम्रो पोर्टफोलियो म्यानेजमेन्ट। पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ हामीले अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ 45 48 मार्क्सको आएको छ। यो अब 48 मार्क्सको आएको छ भनेर यसलाई हामीले इग्नोर चाहिँ गर्दैनौँ, किन भन्दाखेरि यो चाहिँ अलि इम्पोर्टेन्ट च्याप्टर हो। यसलाई चाहिँ हामीले इन्डियन बोर्डको क्वेसनहरू पनि ल्याएर कम्पाइल गरेर र क्याप थ्रीको सर्टेन तपाईँहरूलाई आउने जस्तो क्वेसनहरू पनि हामीले यसबाट इन्क्लुड गरेर तपाईँहरूलाई पढाउँछौँ। त्यसपछि चाहिँ हाम्रो अर्को च्याप्टर छ working capital management. Working capital management चाहिँ हामीले यो चाहिँ हाम्रो क्यापिटल बजेटिङ पछि अथवा त्योभन्दा ठ्याक्क अगाडि पढ्छौँ, किन भन्दा यो दुईवटा कुरा लिङ्केज हुन्छ। अहिलेसम्म हेर्दाखेरि चाहिँ 54 मार्क्सको आएको छ र हेर्ने हो भने चाहिँ तपाईँको वेटेज चाहिँ धेरै छ है, 8देखि 10 मार्क्सको आइरहेछ। यसलाई पनि हामी फोकस भएर पढ्छौँ। र अर्को भयो रिसिभेबल म्यानेजमेन्ट एन्ड फ्याक्टरिङ। यो चाहिँ फ्याक्टरिङको क्वेसन चाहिँ हामीले तपाईँको क्याप थ्रीमा पनि इम्पोर्टेन्ट हुने भए भएर यसलाई चाहिँ हामीले क्याप टूको पर्सपेक्टिभ प्लस क्याप थ्रीमा जानुभयो भने त पनि तपाईँहरूलाई गाह्रो नहोस् भन्ने गरी त्यसरी पढ्छौँ। त्यसपछि चाहिँ हाम्रो क्यास म्यानेजमेन्ट र इन्भेन्ट्री म्यानेजमेन्ट। यसमा चाहिँ तपाईँको अहिलेसम्म चाहिँ 44 मार्क्सको आएको छ, 44 मार्क्सको आएको छ। यसलाई चाहिँ हामीले 5-6 दिन लगाएर सकाउँछौँ। र डिभिडेन्ड डिसिजन, डिभिडेन्ड डिसिजन चाहिँ हाम्रो 65 मार्क्सको आएको छ। यसमा चाहिँ धेरै थ्योरी छ। त्यो कुरालाई त्यो यो चाहिँ फेरि तपाईँको के छ भन्दाखेरि प्र्याक्टिकल मात्र नभएर थ्योरी पोर्सन पनि आउने भए भएर यसलाई चाहिँ हामीले थ्योरी प्लस प्र्याक्टिकल गरेर यसलाई चाहिँ छुट्टा छुट्टै डिल गर्छौँ। त्यसपछि चाहिँ हाम्रो लेभरेज। लेभरेज चाहिँ हामीले अहिलेसम्म हेर्ने हो भने 25 मार्क्सको आएको छ। यो 25 मार्क्सको चाहिँ हाम्रो यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ तपाईँको operating leverage, financial leverage, combined leverage भनेर यसमा तिनवटा कुराहरू हुन्छ। यसलाई चाहिँ हामीले 4 दिन जस्तो लाएर फुल फ्लेजमा तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ, हामीले चाहिँ सबै कुराहरू फुल फ्लेजमा नै कभर गर्छौँ। तपाईँहरूको फर्स्ट टाइम हेरे जस्तो तपाईँहरूलाई एजुम गरेर तपाईँहरू फर्स्ट टाइम पढ्न आएको स्टुडेन्ट जस्तै गरेर सुरुदेखि बेसिक कुराहरूदेखि फाउन्डेसन स्ट्रङ बनाएर तपाईँहरूलाई ठुलो क्वेसन डिल गर्दा नि गाह्रो नहोस् भनेर त्यसरी हामीले सुरुबाट स्टार्ट गर्छौँ। र क्यापिटल स्ट्रक्चर म्यानेजमेन्ट, यसमा पनि तपाईँको थ्योरी पोर्सन धेरै हुने भए भएर यसलाई पनि हामीले राम्ररी नै थ्योरी पनि तपाईँहरूलाई स्मरण गर्ने गरी, not just घोक्ने गरी हामी तपाईँहरूलाई पुरै बुझाएर त्यसरी पढाउँछौँ। र म्युचुअल फन्ड, म्युचुअल फन्ड पनि तपाईँहरूलाई अब 5 मार्क्सको चाहिँ आउने ट्रेन्ड देखिरहेछ। यसमा चाहिँ त्यति धेरै कभर हुने गरेको छैन। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूलाई जे जे चाहिन्छ त्यो प्लस यो म्युचुअल फन्ड अहिले नेपालमा के कसरी चलिरहेछ, के के क्राइटेरिया छ म्युचुअल फन्ड खोल्नलाई, कसले खोल्न पाउँछ भन्ने कुराहरू राम्ररी नै डिल गर्छौँ। र लास्टमा भयो तपाईँहरूको अब short note and distinguish between. यसमा चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि सबैजनाले हामीले के गर्छौँ भन्दाखेरि तपाईँहरूको प्र्याक्टिकल पोर्सनलाई धेरै फोकस गर्ने र थ्योरी पोर्सनलाई चाहिँ फोकस नगर्ने भए भएर तपाईँहरूको यो सर्ट नोटलाई चाहिँ हामीले सर्ट नोट र डिस्टिङ्ग्विस बिट्विनलाई चाहिँ हामीले छोड्ने गरेर हुन्छ। हामीले चाहिँ अब के गर्छौँ भन्दाखेरि हाम्रो टार्गेट भनेको 90देखि 100 मार्क्स नै अटेम्प गर्ने गरी चाहिँ तपाईँहरूलाई टाइम म्यानेजमेन्टको कुराहरू सिकाएर अनि त्यसपछि तपाईँहरूले कसरी कुन क्वेसन डिल गर्ने, फर्स्टमा कुन क्वेसन गर्ने, कस्तो क्वेसन गर्दा ठिक हुन्छ भन्ने कुराहरू पनि सिकाउनेछौँ यो भिडियोमा। अब त्यही हो, तपाईँहरूले अब तपाईँहरूको पनि मेहनत चाहियो होइन। अब हाम्रो तर्फबाट तपाईँहरूले केही चिन्ता लिनु पर्दैन। हाम्रो तर्फबाट अब मेटेरियल पनि तपाईँहरूको त्यही 15देखि 20 दिनमा तपाईँहरूलाई एभाइलेबल हुन्छ है। तपाईँहरूको अब ग्रुप भयो भने चाहिँ तपाईँहरूको क्लास पनि अलि फुलै के अरे अलि फुल फ्लेजमै जान्छ र अहिले चाहिँ हामीले अल्टरनेट डेजमा गरिरहेछ 2-4 दिनलाई। अब तपाईँहरूको ग्रुप भयो भने चाहिँ अनि त्यसपछि हामीले रेगुलर नै क्लास स्टार्ट गर्छौँ। र तपाईँहरूले अब क्लास सकिँदैन अनि त्यसपछि केही तपाईँहरूको क्वेसन कभर हुन्न कि त्यस्तो सोच्नु भएको छ भने तपाईँहरू ढुक्क भएर बस्नु हुन्छ। तपाईँहरूलाई चाहिँ हामीले अब हामीले भनेअनुसार तपाईँहरूले गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यही 60+ मार्क्स आउने हुन्छ है। तपाईँहरूले अब त्यसरी हामीले भने जसरी पढ्नुभयो र आफूले पनि मेहनत गर्नुभयो भने चाहिँ तपाईँहरू अब 60 मार्क्स चाहिँ आउँछ, तपाईँहरू ढुक्क भएर बस्नुभयो हुन्छ। अब हामी के गर्दैछौँ भन्दाखेरि आज हामीले चाहिँ इन्ट्रोडक्सन टु फाइनेन्स भनेर फर्स्ट च्याप्टर उठाएको छौँ है। अब त्यही स्टार्ट गरौँ। तपाईँहरूलाई केही छ भने सोध्नुभयो हुन्छ है। केही छ तपाईँहरूको क्वेरीहरू?
छैन केही पनि।
छैन है। ल त्यसो भए अब स्टार्ट गरौँ न त है। म तपाईँलाई स्क्रिन सेयर गर्छु अर्को फाइलको। तपाईँलाई एउटा फाइल चाहिँ पाउनुभयो होला होइन, तपाईँले पाउनुभयो नि है। ल ठिक छ, अब स्टार्ट गरौँ है। तपाईँलाई के फाइनेन्स भनेपछि के झट्ट दिमागमा के आउँछ? तपाईँले कोहीलाई के भन्न मन छ भने एकचोटि भन्न सक्नुहुन्छ है। तपाईँलाई फाइनेन्स भन्दा बित्तिकै तपाईँलाई के याद आउँछ? कोहीले भन्न मन लाग्छ?
पैसा।
ठिक छ। ल फाइनेन्स भनेको not just about money है, it's about management of money है। फाइनेन्स भनेको सिम्पली भन्नुपर्दा के हो भन्दाखेरि अब हामीले पैसा ल्यायो र पैसालाई हामीले चाहिँ के कसरी म्यानेज गर्छौँ भनेर हुन्छ है। पैसा चाहिँ हाम्रो अर्गनाइजेसनको हामीले अहिले चाहिँ के हुन्छ भन्दाखेरि फाइनेन्स हेर्ने हो भने तिन प्रकारको हुन्छ। एउटा चाहिँ हुन्छ तपाईँको पर्सनल फाइनेन्स हुन्छ, अर्को चाहिँ हुन्छ कर्पोरेट फाइनेन्स हुन्छ, अर्को चाहिँ पब्लिक फाइनेन्स हुन्छ। तिनवटा फाइनेन्स हुन्छ है। हामीले चाहिँ यहाँ फोकस हुने भनेको चाहिँ कर्पोरेट फाइनेन्स हो। किन भन्दाखेरि हामीले कम्पनीको पोइन्ट अफ भ्यू चाहिँ हामीले अब एज अ कम्पनीबाट सोचिरहेको हुन्छौँ, कसरी पैसा ल्याउने, कुन सोर्सबाट ल्याउने, कुनबाट ल्याउँदा हामीलाई सजिलो हुन्छ, कुनबाट ल्याउँदाखेरि हाम्रो क्यापिटल स्ट्रक्चर रिक्वायरमेन्ट मिट हुन्छ होइन, त्यसरी सोच्छौँ है। र फाइनेन्स भनिसकेपछि अब के फाइनेन्स भने के भयो अरे, तपाईँले बुझ्नुभयो फाइनेन्स भने?
Management of money.
Okay, finance भने not just about money, it's about management of money है। र फाइनेन्स भन्ने बित्तिकै अब के कुरा आउँछ भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट भनेर आउँछ है। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि forecasting, planning, organizing, directing, control and controlling of financial activities. यो भनेको के हो भन्दाखेरि सुरुमा तपाईँहरूले अब ल सपोज तपाईँहरूले कम्पनी खोल्नुभयो अरे फर्स्टमा है। फर्स्टमा खोल्नुभयो भन्दाखेरि तपाईँले के गर्नुहुन्छ, कम्पनी खोलेर मात्रै भएन, सुरुमा के गर्नु पर्यो, फोरकास्ट गर्नु पर्यो, ल मेरो यति जति पैसा मलाई चाहिन्छ होला। त्यसपछि के गर्नु पर्यो, प्लानिङ गर्नु पर्यो। प्लानिङ गर्नु पर्यो, तपाईँलाई यति पैसा चाहिनेछ र तपाईँहरूको सोर्स कहाँ कहाँबाट आउँछ त, पैसा कहाँ कहाँबाट ल्याउने त भनेर तपाईँहरूले प्लानिङ गर्नु पर्यो। त्यसपछि के गर्नु पर्यो, अर्गनाइजिङ गर्नु पर्यो, त्यसपछि डिरेक्टिङ गर्नु पर्यो, त्यसपछि कन्ट्रोलिङ गर्नु पर्यो है। त्यसरी पाँचवटा एक्टिभिटिज गरेपछि, फाइनेन्सियल एक्टिभिटिज गरेपछि त्यसपछि अनि हामीले के गर्छौँ भन्दाखेरि पाँचवटा फाइनेन्सियल एक्टिभिटिज भयो है। फाइनेन्सियल म्यानेजमेन्ट भनेर चाहिँ forecasting, planning, organizing, directing and controlling of financial activities है। पाँचवटा फाइनेन्सियल एक्टिभिटिज गरेपछि के गर्नको लागि त भन्दाखेरि फर what भन्दाखेरि चाहिँ to arrangement or procurement of fund. यो भने चाहिँ फर्स्टमा चाहिँ के गर्नु पर्यो, फन्ड ल्याउनु पर्यो, एरेन्जमेन्ट गर्नु पर्यो अथवा प्रोक्योरमेन्ट गर्नु पर्यो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोक्योरमेन्ट पनि भन्ने चलन हुन्छ, हामीले फन्ड ल्याउनेलाई चाहिँ होइन, एरेन्जमेन्ट अथवा प्रोक्योरमेन्ट जुन शब्द पनि युज गर्नुभयो हुन्छ। तर धेरै जसोमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि प्रोक्योरमेन्ट अफ फन्ड भनेर युज गरेको देख्छौँ है। त्यही भएर हामीले यसलाई चाहिँ के भन्छौँ, एरेन्जमेन्ट भन्दा पनि प्रोक्योरमेन्ट अफ फन्ड भनेर नै युज गर्छौँ। र procurement of fund and application of fund. र प्रोक्योर मात्र गरेर भएन कि एप्लिकेसन पनि गर्नु पर्यो। किन एप्लिकेसनमा पनि ध्यान दिनु पर्यो, कता कता युज भइरहेछ, हाम्रो इन्भेस्टिङ भइरहेछ, कुन ठाउँमा इन्भेस्ट भइरहेछ, सर्ट टर्म इन्भेस्टमेन्ट भइरहेछ कि लङ टर्म इन्भेस्टमेन्ट भइरहेछ कि, त्यो पनि ध्यान दिनु पर्यो है। के का लागि त भन्दाखेरि फर what भन्दाखेरि चाहिँ to achieve the objectives of the organization. अर्गनाइजेसनको के अब्जेक्टिभ छ त्यो अचिभ गर्नको लागि चाहिँ होइन, त्यो अब्जेक्टिभ गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, एउटा प्रोक्योरमेन्ट गर्नु पर्यो फन्ड, र अर्को चाहिँ तपाईँको एप्लिकेसन गर्नु पर्यो, फन्डलाई चाहिँ युटिलाइज गर्नु पर्यो है। अनि त्यसपछि हामी अलिकति तल आउँदा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि financial management is concern with, केमा कन्सर्न छ फाइनेन्सियल म्यानेजमेन्ट भन्दाखेरि फर्स्टमा त रेजिङ अफ फन्ड अथवा प्रोक्योरमेन्ट अफ फन्ड, तपाईँहरूले जे भन्दा नि हुन्छ। त्यसपछि deciding capital structure, capital structure decide गर्नलाई। क्यापिटल स्ट्रक्चर भनेको के हो भन्दाखेरि तपाईँहरू कसैलाई थाहा छ क्यापिटल स्ट्रक्चर भनेपछि के हो? मजाले बोल्नुभयो हुन्छ है, त्यो अप्ठ्यारो नमानिकन, तपाईँहरूलाई जज कसैले नि गर्दैन है, मजाले बोल्नुभयो हुन्छ। थाहा छ तपाईँहरूलाई क्यापिटल स्ट्रक्चर भनेको के हो?
नै थाहा छैन मलाई त।
ल ठिकै छ, के भएन है, थाहा छैन भने पनि थाहा छैन भन्नुभयो हुन्छ है, त्यो केही अप्ठ्यारो हुँदैन, किनभने हामीले फर्स्ट फर्स्ट स्टार्ट गरिरहेछ। क्यापिटल स्ट्रक्चर भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो चाहिँ क्यापिटल फन्ड चाहिँ, क्यापिटल स्ट्रक्चर भन्दाखेरि फन्ड हाम्रो कता कताबाट आइरहेछ त, एउटा हाम्रो हुनसक्छ सोर्स के के हुनसक्छ भन्दा हाम्रो एउटा हुनसक्छ इक्विटी है, अर्को हुनसक्छ प्रेफरेन्स सेयर, मैले अहिले सर्ट फर्ममै लेखेँ है। अनि त्यसपछि अर्को के हुनसक्छ भन्दाखेरि long term debt, long term debt है। यसभित्र चाहिँ अब धेरै कुराहरू पर्छ, डिभेन्चरहरू पर्छ, अरू अरू कुराहरू पर्छ, यसमा छोडिदिउँ। मेन भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि इक्विटी हो एउटा होइन, अर्को चाहिँ हाम्रो प्रेफरेन्स सेयर हो, अर्को चाहिँ हाम्रो लङ टर्म डेट।
यसरी चाहिँ हाम्रो तिनवटा कम्पाइल गर्यो भने चाहिँ मेजरली चाहिँ हाम्रो क्यापिटल स्ट्रक्चर भन्छ अथवा लङ टर्म क्यापिटल स्ट्रक्चर भन्छ यसरी भन्नुपर्दा है। यसरी क्यापिटल स्ट्रक्चर भन्छ यो तिनवटाले चाहिँ, तिनवटा कम्पोनेन्टले चाहिँ। अब हाम्रो इक्विटी भनेपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो सेयर होल्डरहरूले चाहिँ हाम्रो पैसा कम्पनीलाई चाहिँ मैले चाहिँ यति लगानी गरेँ है भनेर दिएको पैसा चाहिँ हाम्रो इक्विटी भयो। र अर्को चाहिँ हाम्रो अब प्रेफरेन्स सेयर भन्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा हुन्छ प्रेफरेन्स सेयर चाहिँ। एउटा चाहिँ हुन्छ डिभिडेन्ड पाउने, जे भए पनि कम्पनीको अवस्था जे भए पनि पाउने, र अर्को चाहिँ डिभिडेन्ड नपाउने है, दुईवटा टाइपको हुन्छ। यसलाई चाहिँ हामीले पछि डिल गरि नै हाल्छौँ। प्रेफरेन्स सेयर भन्दा सिम्पली के हुन्छ भन्दाखेरि सेयर भन्दा सेयर भन्छ नि त, हाम्रो इक्विटी सेयरलाई चाहिँ जेनरली सेयर भनेर युज गर्ने चलन हुन्छ नि त। त्यो अर्डिनेरी सेयर भन्दा चाहिँ पहिला पालो आउँछ उनीहरूको, यदि कम्पनी लिक्विडेसनमा गयो भने चाहिँ preferred before equity share holders है। इक्विटी सेयर होल्डर भन्दा पहिला पालो आउने भए भएर उनीहरूलाई चाहिँ हामीले के भन्छौँ, प्रेफरेन्स सेयर होल्डर भन्छौँ है। त्यही भएर उनीहरूले चाहिँ के गर्छ, ल सपोज कम्पनी लिक्विडेसनमा गयो, कम्पनी सकियो, अब उनीहरूको फन्ड बाँड्दाखेरि चाहिँ के भयो, पहिला चाहिँ अर्डरमा पायो, सेक्योर डेटरहरूले पायो होइन, त्यसपछि हाम्रो अनसेक्योर डेटरले पायो, त्यसपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि प्रेफरेन्स सेयर होल्डरहरूले पायो। उनीहरूको जति अक्रुड डिभिडेन्ड छ र अथवा सेयर क्यापिटल छ उनीहरूको पायो, प्रेफरेन्स सेयर क्यापिटल छ त्यो उनीहरूले इक्विटीभन्दा पहिला पायो, त्यसपछि बल्ल चाहिँ इक्विटीको पालो आउँछ। त्यही भएर त्यो अर्डरलाई जस्टिफाई गर्नलाई चाहिँ के युज गरे हो भन्दाखेरि प्रेफरेन्स सेयर होइन, प्रेफर्डबाट प्रेफरेन्स सेयर होल्डर भनेर भएको है। र हाम्रो अब यो बुझ्नुभयो होइन, क्यापिटल स्ट्रक्चर भनेको के हो भनेर बुझ्नुभयो नि होइन, ठिक छ,
यस सर, बुझ्यो।
ओके। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि फाइनेन्सियल म्यानेजमेन्ट भनेको के कुरामा कन्सर्न हुन्छ भन्दाखेरि एउटा चाहिँ रेजिङ अफ फन्ड अथवा प्रोक्योरमेन्ट अफ फन्ड। तपाईँलाई म चाहिँ प्रोक्योरमेन्ट नै युज गर्न सजेस्ट गर्छु है, प्रोक्योरमेन्ट नै वर्ड युज गर्नु होला, किन भन्दाखेरि तपाईँहरूको वर्ड सेलेक्सनले पनि तपाईँहरूको त्यो कति बुझाएको छ भन्ने कुरालाई चाहिँ फरक पार्ने हुनाले तपाईँहरूले यस्तो यस्तो वर्डहरू चाहिँ अन्डरलाइन गरेर सेलेक्ट गरेर एकचोटि मेमोराइज गर्नु होला होइन। Financial management is concern with procurement of funds, मैले प्रोक्योरमेन्ट नै युज गरेँ, प्रोक्योरमेन्ट अफ फन्ड। त्यसपछि प्रोक्योरमेन्ट अफ फन्ड भइसकेपछि प्रोक्योरमेन्ट अफ फन्ड कसरी भन्दाखेरि क्यापिटल स्ट्रक्चर डिसाइड गरे अनुसार प्रोक्योरमेन्ट गरेर र utilization of fund, so raise capital, capital budgeting, portfolio, working capital etcetera होइन। यो भनेको चाहिँ फन्ड सो रेजले चाहिँ के भयो भन्दाखेरि हामीले अब यो के के कुरालाई कन्सिडर गर्छौँ भन्दाखेरि तपाईँको क्यापिटल बजेटिङलाई कन्सिडर गर्छौँ, पोर्टफोलियोलाई कन्सिडर गर्छौँ र वर्किङ क्यापिटल कन्सिडर गरेर चाहिँ हामीले के गर्छौँ, क्यापिटल स्ट्रक्चर डिसाइड गर्छौँ। हामीले कति रिस्क लिने, के हुन्छ भन्दाखेरि तपाईँको डेट के हुन्छ, डेट हामीले लङ टर्म डेट लियो भने चाहिँ हाम्रो के हुन्छ, प्रेफरेन्स सेयरभन्दा अलिकति चिप हुन जान्छ होइन, किन भन्दाखेरि उसको त पालो पहिले आउँछ नि त, त्यही भएर चाहिँ उनीहरूको अलिक चिप हुन्छ र हामीले अर्को बेनिफिट के पाउँछौँ भन्दाखेरि ट्याक्समा डिडक्सन पाउँछौँ है। प्रेफरेन्स सेयर भनेपछि डिभिडेन्ड भयो, त्यसले चाहिँ हामीले ट्याक्समा घटाउन पाइएन, त्यो खर्च होइन, त्यो चाहिँ के हो भन्दाखेरि अलोकेसन अफ प्रफिट हो है। तर हामीले डेट लियो भने चाहिँ के भयो भन्दाखेरि तपाईँको त्यो त्यहाँ त तपाईँको इन्ट्रेस्ट हुन्छ, इन्ट्रेस्ट हुन बित्तिकै के भयो त भन्दाखेरि तपाईँको जति ट्याक्स तिर्नुपर्ने छ त्यसमा चाहिँ के भयो, इन्ट्रेस्ट चाहिँ डिडक्टिबल एक्सपेन्स भयो नि त होइन, तपाईँको इन्कमलाई चाहिँ घटायो नि त, तपाईँको इन्कमलाई घटाउने भए भएर चाहिँ त्यसले चाहिँ हामीले ट्याक्स बेनिफिट पनि पाउँछौँ, प्लस तपाईँको अलिकति चिप पनि हुन्छ। त्यही भएर चाहिँ हामीले सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि डेटतिर फोकस हुन्छ, कम्पनीलाई पैसा चाहियो भने चाहिँ होइन, कम्पनीलाई पैसा चाहियो भने सुरुमा चाहिँ डेटमा फोकस हुन्छ, त्यसपछि चाहिँ हाम्रो प्रेफरेन्स सेयर होल्डरतिर हुन्छ, त्यसपछि हाम्रो लास्टमा गएर चाहिँ बल्ल इक्विटी रेज गर्न खोज्छौँ। इक्विटीलाई रेज लास्टमा किन गर्न खोज्छौँ भन्दाखेरि त्यहाँ अब इस्यु केस कस्टहरू पनि जोड्या हुन्छ र इक्विटीबाटै पैसा उठायो भने उनीहरूको कस्ट अफ क्यापिटल पनि बढ्ने भयो हुनाले चाहिँ हामीले के गर्छौँ, फर्स्टमा चाहिँ प्रायोरिटाइज चाहिँ के गर्छौँ, लङ टर्म डेटबाट नै प्रायोरिटाइज गर्छौँ है। अनि त्यसपछि र फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको अब चार स्टेपमा बुझ्नुपर्छ है। फाइनेन्सियल म्यानेजमेन्टलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि सुरुमा चाहिँ फन्ड ल्याउने, कहाँबाट ल्याउने, कसरी ल्याउने, कम्पनीको पोलिसी के छ, क्यापिटल स्ट्रक्चर कस्तो चाहिन्छ हामीलाई, त्यही अनुसार चाहिँ हामीले के गर्छौँ, फन्ड म्यानेज गर्छौँ। त्यसपछि हाम्रो के हुन्छ, फन्ड ल्याएपछि क्यापिटल स्ट्रक्चर डिसाइड हुन्छ होइन, हाम्रो equity to debt to equity ratio मिल्न पर्ला होइन, त्यो कुराहरूलाई मध्यनजर गर्दै चाहिँ हामीले के गर्छौँ, क्यापिटल स्ट्रक्चर पनि डिसाइड गर्छौँ। सुरुमा फन्ड ल्याउँछौँ, अनि त्यसपछि क्यापिटल स्ट्रक्चर डिसाइड गर्छौँ, त्यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि फन्डलाई युटिलाइज गर्छौँ, इन्भेस्टमेन्ट गर्छौँ फन्डलाई, सर्ट टर्म एसेटको लागि हो कि लङ टर्म एसेटको लागि हो कि, त्यसलाई चाहिँ अब युटिलाइज गरेपछि त्यहाँबाट सर्टेन रिटर्न आउँछ र रिटर्न आएपछि हाम्रो के देखिन्छ भन्दाखेरि प्रफिट देखिन्छ होइन। प्रफिट देखेपछि चाहिँ के गर्छौँ भन्दाखेरि अब त्यसलाई चाहिँ अब बाँड्ने कि नबाँड्ने होइन, त्यो पनि फाइनेन्सियल डिसिसन हो, आइदर त्यसलाई रिटेन गर्ने अथवा डिभिडेन्ड भनेर डिस्ट्रिब्युट गर्ने।
त्यो पनि त्यो कुरालाई चाहिँ त्यो चारवटा कुरालाई चाहिँ गर्यो भने चाहिँ बल्ल फाइनेन्सियल म्यानेजमेन्ट भयो है। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के भयो? ल अब लास्टमा समराइज गर्दाखेरि चाहिँ सुरुमा चाहिँ प्रोक्योरमेन्ट अफ फन्ड है, कुन कुन सोर्सबाट ल्याउने, कता कताबाट ल्याउने भनेर भयो एउटा। त्यसपछि चाहिँ के भयो भन्दाखेरि क्यापिटल स्ट्रक्चर डिसाइड गर्ने कुरा भयो होइन। फन्ड ल्याएपछि अब डिसाइड हुने भयो। सुरुमा आउँदाखेरि चाहिँ अब तपाईँको क्यापिटल स्ट्रक्चर फिक्स नभए पनि अब फन्ड ल्याएपछि फिक्स हुने भयो सुरुको कम्पनीको हिसाबमा। यदि कम्पनी इस्टाब्लिस भइसक्यो भने चाहिँ फर्स्टमा चाहिँ क्यापिटल स्ट्रक्चर डिसाइड भएर अनि फन्ड रेज गर्न सक्छ अथवा प्रोक्योर गर्न सक्छ। त्यो चाहिँ अब त्यसमा डिपेन्ड गर्यो है। कम्पनी सुरुमा इस्टाब्लिस, फर्स्टमा इस्टाब्लिस भएको कि पहिल्यैदेखि चलिआएको कम्पनी हो, त्यस अनुसार चाहिँ फरक हुन्छ। स्टेप 1 or 2 interchange हुनसक्छ। त्यसपछि चाहिँ हाम्रो स्टेप 1 or 2 पछि चाहिँ के हुन्छ भन्दाखेरि फन्ड ल्याएपछि त के गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो। युटिलाइज गरेपछि त्यो पनि फाइनेन्सियल डिसिजन मान्छ, त्यसलाई पनि फाइनेन्सियल म्यानेजमेन्टको एउटा पार्ट भयो है, एउटा पार्ट भयो। त्यसपछि लास्टमा गएर सर्टेन रिटर्न आइसकेपछि त्यो रिटर्नलाई चाहिँ हामीले के गर्छौँ त, रिटर्नलाई चाहिँ आइदर डिभिडेन्ड भनेर डिस्ट्रिब्युट गर्छौँ इक्विटी सेयर होल्डरलाई, अथवा रिपेमेन्ट अफ लोन भनेर लोनहरू तिर्छौँ। र अर्को के गर्छौँ भन्दाखेरि रिटेन गर्छौँ होइन, कि डिभिडेन्ड दिन्छौँ कि त रिटेन गर्छौँ, त्यही दुइटा त हो नि होइन। र यहाँ अब मैले यहाँ समराइज गर्दछु। फङ्सन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो भन्दाखेरि तपाईँको सुरुमा चाहिँ एस्टिमेसन अफ फन्ड रिक्वायर्ड होइन, फन्ड कति चाहिएको छ, त्यसपछि फाइनेन्सिङ डिसिजन कुन कुन सोर्सबाट ल्याउने, त्यसपछि आउँछ इन्भेस्टमेन्ट डिसिजन, त्यसपछि आउँछ डिभिडेन्ड डिसिजन होइन, डिभिडेन्ड दिने कि नदिने, दिएपछि कति दिने, कति पर्सेन्ट दिने होइन। यदि हामीले रिटेन गर्दा फाइदा हुन्छ भने हामीले रिटेन गर्छौँ, रिटेन गर्दा घाटा हुन्छ भनेपछि हामीले रिटेन गर्दैनौँ, डिभिडेन्ड भनेर डिस्ट्रिब्युट गर्छौँ है। तपाईँले यहाँसम्म आउँदाखेरि बुझिराख्नु भएको छ मैले भनेको, अलिकति फास्ट पेस भयो कि त्यो पनि भन्नु है, केही छ बुझिरहेछ है, पेस ठिकै छ नि है?
बुझिरहेको छ। छैन कि छैन? अँ, ठिकै छ।
ओके। त्यसपछि हाम्रो objective of financial management, objective के हो त अब हामीले फाइनेन्सियल म्यानेजमेन्टको भनेर हेर्दाखेरि ब्रिफली हेर्दाखेरि चाहिँ हाम्रो दुईटा मात्रै अब्जेक्टिभ देखिन्छ है। एउटा चाहिँ दुईटा अप्रोच छ मेनली भन्नुपर्दा, तपाईँको एउटा चाहिँ प्रफिट म्याक्सिमाइजेसन अप्रोच भनेर छ, अनि अर्को चाहिँ के छ भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन भनेर छ। र अब यो दुईटा चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ हामीले कसरी हेर्छौँ भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन भनेको सुरुमा चाहिँ प्रफिट भने त के भनेर हेर्नु पऱ्यो नि त, प्रफिट भने के हो होइन, दुईटा यसलाई चाहिँ दुईटा छुट्याउँछ हामीले, के गरेर छुट्याउँछौँ भन्दा प्रफिट भने के, म्याक्सिमाइजेसन भने के, यसरी दुईटा यसरी छुट्याएर पढ्छौँ है। छुट्याएर पढ्दाखेरि तपाईँको सुरुमा चाहिँ प्रफिट भने के भयो त भन्दाखेरि total revenue minus total cost. त्यो टोटल कस्टमा चाहिँ तपाईँको सबै छ है, के अरे financial cost, variable cost, fixed cost, सबै कस्ट इन्क्लुड गर्दाखेरि चाहिँ हामीले यसलाई टोटल कस्ट भयो होइन। टोटल रेभेन्यूबाट चाहिँ तपाईँको टोटल कस्ट घटाउँदाखेरि आउनेलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि प्रफिट भन्छौँ है, प्रफिट भन्छौँ त्यसलाई चाहिँ। अनि प्रफिट म्याक्सिमाइजेसन भने त के होइन, प्रफिट म्याक्सिमाइजेसन भने सिम्पली लेमेन टर्ममा भन्दा चाहिँ प्रफिटलाई चाहिँ धेरै बनाउने होइन त, प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्ने, कसरी हुन्छ प्रफिटलाई चाहिँ म्याक्सिमाइज गर्ने, त्यही त हो नि होइन। त्यसलाई चाहिँ हामीले अब डेफिनेसन नै भन्यो भने मिनिङ नै भन्नुपर्दा चाहिँ प्रफिट म्याक्सिमाइजेसन भने त के भन्दा त प्रोसेस भयो। Profit maximization is the process है, through which the firm ascertains the level of input. Input भनेको तपाईँले हामीले अब म्यानुफ्याक्चरिङकै कम्पनीकै हिसाब लिँदाखेरि चाहिँ हाम्रो र मेटेरियल भन्नु पर्यो होइन, र मेटेरियल हाम्रो त्यो मेसिनमा हालेको इनपुट, त्यसरी बुझ्दा सजिलो होला होइन। इनपुट कति हाल्ने त, इनपुट कति किन्ने त होइन, कति किनेर कति स्टोरमा राख्ने त, त्यसपछि कति तपाईँको त्यो मेसिनमा गर्ने त, प्रोसेस गर्ने त, इनपुट भनेको त्यो भयो होइन। लेभल अफ इनपुट कति चाहियो त, त्यसपछि के आउँछ आउटपुट, कति आउटपुट हामीले प्रड्युस गर्ने त, र लास्टमा चाहिँ प्राइस, अनि प्राइस कति सेट गर्ने त। अब यहाँ चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ इनपुट कति ल्याउने त हामीले, त्यसपछि त्यसलाई चाहिँ हामीले प्रोसेस कति गर्ने त, र आउटपुट कति निकाल्ने, अनि लास्टमा चाहिँ प्राइस कति डिटरमाइन गर्ने अथवा प्राइस कति सेट गर्ने, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि that results होइन, यो सबै कुराहरूलाई म ध्यानमा राखेर चाहिँ that results in the highest profit. यो सबै कुरा गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम हाइएस्ट प्रफिट हुन्छ होइन, जे कुरा गर्दा हाइएस्ट प्रफिट हुन्छ। यसरी अब यसलाई चाहिँ समरी गर्नुपर्दा चाहिँ प्रफिट म्याक्सिमाइजेसन भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको प्रफिट म्याक्सिमाइजेसन भनेको चाहिँ प्रोसेस हो, जसले गर्दा चाहिँ फर्मले डिटरमाइन गर्छ होइन, असर्टेन भनेको डिटरमाइन गर्छ है। यसले चाहिँ के गर्छ, फर्मले असर्टेन गर्छ that the level of input, output and the price होइन, के असर्टेन गर्छ, के डिटरमाइन गर्छ त भन्दाखेरि इनपुट डिटरमाइन गर्छ, आउटपुट डिटरमाइन गर्छ र प्राइस कति सेट गर्ने भनेर डिटरमाइन गर्छ, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्मले चाहिँ एकदम म्याक्सिमम प्रफिट कमाउँछ अथवा हाइएस्ट प्रफिट कमाउँछ। त्यो भनेको त्यही हो है।
अनि हाम्रो के हो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन चाहिँ सुरुमै आएको कन्सेप्ट भएर होइन, तपाईँको यो सुरुमा चाहिँ के थियो भन्दाखेरि सुरुमा चाहिँ तपाईँहरूको यो क्यास फ्लोको कन्सेप्ट यताउति नआएको बेलामा चाहिँ सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सुरुमा हेर्दाखेरि चाहिँ मान्छेहरूले के गर्थे, क्लासिकल इकोनोमिस्टहरूले तपाईँको लेट 1800sहरूमा अथवा अर्ली 1900हरूमा चाहिँ के गर्थ्यो भन्दाखेरि सुरुमा चाहिँ प्रफिटमै ध्यान दिन्थ्यो है, प्रफिटमै ध्यान दिन्थ्यो। र क्लासिकल इकोनोमिस्ट भनेको त्यही हो, पुरानो इकोनोमिस्टहरूले के भन्थ्यो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन भनेको चाहिँ के हो, एकदम अप्रोप्रिएट मेजर हो होइन, to evaluate the operational efficiency of the firm. Firm कसरी अपरेट गरिरहेछ होइन, फर्म कसरी चलिरहेछ, फर्म राम्ररी चलिरहेछ कि छैन, इफिसियन्टली चलिरहेछ कि छैन भनेर हेर्नलाई चाहिँ उनीहरूले के गर्थे, सुरुमा ध्यान केमा दिन्थे भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसनमा दिन्थे है। यदि कसै फर्मको प्रफिट धेरै छ भनेपछि त्यो फर्म चाहिँ राम्रो हो भन्ने कन्सेप्ट थियो है, मान्छेहरूको त्यसरी सोचाइ थियो, क्लासिकल इकोनोमिस्टहरूले त्यसरी सोच्थे होइन। अनि हामीले प्रफिट म्याक्सिमाइजेसन भनेको के भनेर भन्दाखेरि चाहिँ अब increase in earning per share होला होइन, अथवा increase in profit before tax होला, increase in profit after tax होला, त्यो चाहिँ हाम्रो बढ्यो भने चाहिँ त्यो भने चाहिँ हाम्रो फर्मको के भयो, प्रफिट म्याक्सिमाइज भयो है। अनि त्यसपछि प्रफिट म्याक्सिमाइजेसनको फोकस केमा हुन्छ, फोकस हेर्ने हो भने चाहिँ increasing the company's immediate profit or earnings. पछि जे होस् होस्, आज चाहिँ के गर्नु पर्यो भन्दाखेरि आज अथवा सर्ट टर्ममा हेर्दा चाहिँ कम्पनी चाहिँ के देखिनु पर्यो, प्रफिटमा देखिनु पर्यो होइन। यसको फोकस भनेको प्रफिट म्याक्सिमाइजेसन, यसको अब्जेक्टिभ भएको फर्महरूको फोकस केमा हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको इमिडिएट प्रफिटमा। भलै कम्पनी लङ रनमा जाँदाखेरि चलोस् नचलोस् उनीहरूलाई त्यस्तो धेरै फोकस गर्दैन उनीहरूले। यस्तो खालको फाइनेन्स म्यानेजरहरूले चाहिँ के गर्छ भन्दाखेरि अहिले चाहिँ हाम्रो कम्पनी प्रफिटमा छ कि छैन र इमिडिएटली प्रफिट कसरी ल्याउन सकिन्छ भनेर हेर्छ है। र टाइम होराइजन हेर्ने हो भने चाहिँ यिनीहरूको के हुन्छ, सर्ट टर्म गोल हुन्छ, एकदम नै सर्ट टर्म गोल हुन्छ। कतिसम्मको सर्ट टर्म भनेर भन्दाखेरि चाहिँ विथिन 1 इयरको गोल हुन्छ अथवा 1 इयरको, त्योभन्दा बढी चाहिँ क्रस हुँदैन है। एक वर्षभित्रको गोल हुने भयो भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ, टाइम होराइजन चाहिँ यिनीहरूको छोटो हुन्छ भनेर भन्छौँ है। अनि त्यसपछि आउँछ हाम्रो डिसिजन क्राइटेरिया होइन। यसले चाहिँ केमा चाहिँ ध्यान दिन्छ भनेर भन्छ, यसलाई चाहिँ केमा ध्यान दिन्छ, based upon what generates highest profit होइन, प्रफिट कसरी धेरै कमाउँछ त्यहीलाई नै ध्यान दिन्छ है। Even if it means taking highest risk or overlooking the long term consequences. अघि मैले भने जस्तै यो अप्रोच भएको मान्छेहरूको अथवा म्यानेजरहरूको, फाइनेन्स म्यानेजरै भनौँ न, उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हाइएस्ट प्रफिट कसरी कमाउने त होइन, हाइएस्ट प्रफिट कमाउँदा कमाउँदै यदि उनीहरूले हाइएस्ट रिस्क, एकदम धेरै रिस्क लिन्छ होइन, रिस्क लिन पनि सक्छ, किन भन्दाखेरि उनीहरूको अल्टिमेट अब्जेक्टिभ भनेको हाइएस्ट प्रफिट कमाउनु छ है। यसको लागि उनीहरूले के गर्छ भन्दाखेरि अब हामीले जानेकै कन्सेप्ट हो होइन, तपाईँले सुन्नु भएको छ होला नि, higher the risk higher the return भन्ने जनरल अजम्सन छ नि त होइन, higher the risk higher the return. किन भन्दाखेरि रिस्क धेरै जति धेरै लियो त्यति धेरै नै फाइदा हुन्छ भन्ने छ नि त बेसिक कन्सेप्ट है। त्यही भाव भएर चाहिँ उनीहरूले चाहिँ के सोध्छ भन्दाखेरि रिस्क मैले धेरै लिइरहेको छु भनेर सोच्दैन, मैले चाहिँ धेरै प्रफिट कमाइरहेको छु है। प्रफिट म्याक्सिमाइजेसन अप्रोच भएको म्यानेजरले चाहिँ के सोध्छ भन्दाखेरि मैले चाहिँ एनी how profit कमाइरहेको छु, भलै लङ टर्म कन्सिक्वेन्सेस होला, मैले अहिले धेरै प्राइस चार्ज गरेँ होला कस्टमरलाई, अब अर्को वर्षदेखि मेरोमा रिपिट नहोला, त्यो उनीहरूले हेर्दैन है। लङ टर्ममा के होला, अहिले मैले स्टाफलाई चाहिँ ओभर टाइम गराएर होला तर उनीहरूलाई रिवार्ड नदिएर होला होइन, उनीहरूले त्यो कुरामा ध्यान दिँदैन। उनीहरूले चाहिँ के मात्रै ध्यान दिन्छ भन्दाखेरि चाहिँ प्रफिट कसरी कमाउने, प्रफिट कसरी म्याक्सिमाइज हुन्छ त्यो कुरालाई ध्यान दिन्छ है। अनि त्यसपछि यसको मेजरमेन्ट मेट्रिक्स चाहिँ केबाट हुन्छ भन्दाखेरि नेट प्रफिटबाट पनि हुनसक्छ, अर्निङ बिफोर ट्याक्सबाट पनि हुनसक्छ है, अथवा अर्निङ पर सेयरबाट पनि हुनसक्छ। किन भन्दाखेरि प्रफिट भनेको एकदम भेग टर्म भयो कि उनीहरूले युज गरेको है। प्रफिट भनेको अब तपाईँको earning before interest and tax पनि प्रफिट नै हो एउटा हिसाबले हेर्दाखेरि है। नेट प्रफिट पनि प्रफिटै हो, अर्निङ बिफोर ट्याक्स पनि प्रफिटै हो, अर्निङ पर सेयर पनि तपाईँको पर युनिट प्रफिट नै हो नि त, पर युनिट सेयरको प्रफिट नै हो। त्यही भएर चाहिँ उनीहरूले चाहिँ अब जुनबाट भए पनि प्रफिट धेरै भयो भने चाहिँ उनीहरूले त्यही नै गर्ने गर्छ है, उनीहरूले त्यहीलाई नै बेसिस मान्ने गर्छ। आइदर अर्निङ बिफोर ट्याक्सलाई मान्छ एउटाले, अब अर्निङ बिफोर ट्याक्सलाई मान्न सक्छ, अर्कोले चाहिँ अर्निङ पर सेयरलाई म बेसिस मान्छु भनेर भन्न सक्छ, अर्कोले चाहिँ के भन्न सक्छ भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्सलाई मान्न सक्छ है। यो चाहिँ अब उनीहरूको एजम्सन भयो, उनीहरूले अब यसलाई मान्छु यसलाई मान्छु भनेर भन्न पायो। त्यसपछि अब हामीले सर र यो फाइनेन्सियल म्यानेजमेन्ट के अरे को अब्जेक्टिभ हेर्दाखेरि प्रफिट म्याक्सिमाइजेसनमा हेर्दाखेरि अलिकति प्रब्लम देखिन्छ है। केमा प्रब्लम देखिन्छ भनेर कसैले भन्न चाहनुहुन्छ?
यो हेर्दाखेरि तपाईँहरूले मैले सर भनेअनुसार योमा के के को कुराहरूको समस्या छ जस्तो लाग्छ तपाईँहरूलाई? एनिवान? ए बुझ्नुभयो मैले भनेको प्रफिट म्याक्सिमाइजेसनको कि एकचोटि फेरि रिभिजन गरिदिउँ? बुझिराख्नु भएको छ? हेलो,
Yes sir.
बुझिराख्नु भएको छ नि? ए रिभिजन गर्नुपर्छ?
पर्दैन सर, सिम्पल नै छ पोइन्ट।
सिम्पल छ है, ठिक छ ल, हस् धन्यवाद। र यो हेर्दाखेरि तपाईँहरूले यसमा समस्या देख्नुभयो होला नि होइन? सुरुमा चाहिँ समस्या के छ भन्दाखेरि एकदम सुरुमा हेर्दाखेरि प्रफिट भन्न बित्तिकै एकदम भेग छ कि यसले स्पेसिफाई नै गरेन कि आइदर अर्निङ बिफोर ट्याक्स हो कि होइन, अर्निङ आफ्टर ट्याक्स हो कि होइन, लङ टर्म प्रफिट हो कि नेट प्रफिट हो कि ग्रस प्रफिट हो कि सर्ट टर्म प्रफिट हो कि अपरेसनल प्रफिट हो कि होइन, यो कुरालाई नै डिटरमाइन नगरे भएर अब मैले अब सपोज सर्ट टर्म प्रफिटलाई बेसिस मानेर एउटा एनालिसिस गरौँला, तपाईँहरूले हेर्दाखेरि तपाईँहरूले लङ टर्मलाई मान्नुभयो भने त त्यहाँ त क्लास हुने भयो नि त, ओपिनियन त क्लास हुने भयो होइन, युनिफर्मिटी भएन कि। यदि मैले बनाएको रिपोर्टमा तपाईँले हेर्दाखेरि त तपाईँले पनि बुझ्नु पऱ्यो नि त होइन। त्यो बुझ्नलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि एउटै एजम्पसन हुनुपर्छ कि आइदर नेट प्रफिटलाई मानेर गर्नु पर्यो, आइदर त्यसलाई मानेर गर्नु पर्यो। यो अब छुट्टै छुट्टै फाइनेन्सियल म्यानेजरले छुट्टै छुट्टै तरिकाले अज्युम गरिदिने भए भएर चाहिँ यो कुरा चाहिँ भेग भयो। The term it's profit itself is a vague है, प्रफिट आफैमा भेग भए भएर यसलाई चाहिँ एउटा प्रब्लम चाहिँ त्यो भयो, प्रफिट भने केलाई मान्ने त भन्ने समस्या भयो। अनि त्यसपछि direct relationship between risk and profit है, त्यही अघि मैले भने जस्तै के अजम्सन हुन्छ फाइनेन्समा भन्दाखेरि अब नहुन पनि सक्छ, अब धेरै रिस्क लिएर धेरै फाइदा नहुन पनि सक्छ, तर जनरली चाहिँ धेरै रिस्क लिएपछि धेरै फाइदा हुने अजम्सन हामीले लिने भए भएर चाहिँ धेरै रिस्क लिएपछि धेरै फाइदा हुने चान्सेस हुने भए भएर चाहिँ हामीले के गर्छ भन्दाखेरि अब उनीहरूले चाहिँ फाइनेन्सियल म्यानेजरले चाहिँ के गर्ने भयो भन्दाखेरि त धेरै धेरै रिस्की प्रोजेक्ट उठाइदिनु भयो। किन भन्दा त उनीहरूको अब्जेक्टिभ भनेकै प्रफिट म्याक्सिमाइजेसन छ, भोलि पर्सिको त उनीहरूले सोचेकै छैन है। यदि उनीहरूको सोल अब्जेक्टिभ नै प्रफिट म्याक्सिमाइजेसन भयो भने चाहिँ के भयो, फाइनेन्सियल म्यानेजरले रिस्क फ्याक्टरहरूलाई चाहिँ इग्नोर गर्ने भयो कि यदि त्यो रिस्की फ्याक्टर लिएर हाम्रो अब फर्म नै डुब्न सक्छ, भोलि हाम्रो लिक्विडेसनमा जाला होइन, अथवा लिगल हामी प्रब्लममा फसेला, त्यो उनीहरूले ध्यान दिँदैन। उनीहरूले के हेर्छ त भन्दा हाई प्रफिट है, एउटा मात्रै कुरा हेर्ने, उनीहरू प्रफिट ड्राइभन हुने भए भएर चाहिँ उनीहरूले चाहिँ रिस्क फ्याक्टरलाई चाहिँ कन्सिडर नै नहुने भयो। एउटा कुरा चाहिँ हाम्रो फर्स्टमा चाहिँ के भयो भन्दाखेरि प्रफिट भनेको term itself is a vague है, टर्म नै भेग भयो होइन, कुन प्रफिट हो भनेर थाहा भएन। अर्को चाहिँ प्रफिट, अब अर्को चाहिँ हाम्रो के भयो भन्दाखेरि रिस्क र प्रफिटको चाहिँ डिरेक्ट रिलेसनसिप भयो, अथवा धेरै रिस्क लिएपछि धेरै प्रफिट हुने हाम्रो फाइनेन्सियल एजम्सन भए भएर चाहिँ यदि उनीहरूले चाहिँ अब धेरै रिस्क लिन सक्ने भयो, कतिसम्म रिस्क लिन सक्ने भयो भन्दाखेरि हाम्रो अब फर्मले नधान्न सक्ने रिस्क पनि लिन सक्ने भयो। हाम्रो फर्म चाहिँ लिक्विडिटी क्र्यास होला अथवा हाम्रो टाइमली पेमेन्ट नभएर फर्मको लिक्विडेसनमै जान सक्ने अवस्था पनि हुने भयो है। र अर्को यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ it ignores time pattern of return अथवा टाइम भ्यालु अफ मनी, यसले के गर्छ, इग्नोर गर्छ। सपोज एउटा प्रोजेक्टको 5 वर्षपछि 1,10,000 पाउँछ र एउटा अर्को प्रोजेक्ट छ, अर्को प्रोजेक्टमा चाहिँ के हुन्छ भन्दाखेरि 1 वर्षपछि नै 1 लाख पाउँछ भने पनि यो अप्रोचले चाहिँ के हुने भयो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन त तपाईँको प्रफिट म्याक्सिमम त केमा छ, फर्स्ट प्रोजेक्टमा छ अभियसली, फिफ्थ इयर पछि पाए तापनि त्यसमा 1,10,000 छ र 1 वर्षपछि पाउनेमा चाहिँ 1 लाख मात्रै छ भने पनि उनीहरूले के गर्ने भयो भन्दाखेरि 1,10,000 वाला प्रोजेक्टलाई चाहिँ छान्ने भयो। किन भन्दाखेरि उनीहरू त एकदम प्रफिट ड्राइभन मात्रै छ, टाइम भ्यालुलाई कन्सिडर नै गरेको छैन है, एउटा समस्या त्यो पनि भयो है। र अर्को चाहिँ के हुने भयो भन्दाखेरि, अर्को समस्या चाहिँ के हुने भयो भन्दाखेरि उनीहरूको अब्जेक्टिभ भनेकै एउटा मात्रै छ कि एकदम प्रफिट हाइएस्ट हुन पर्यो, प्रफिट म्याक्सिमम चाहियो उनीहरूलाई। त्यसको लागि के हुन सक्ने भयो भन्दाखेरि एक्सप्लोइटेसन अफ कस्टमर हुने भयो है। उनीहरूले चाहिँ कस्टमरलाई चाहिँ हाम्रो लङ टर्म कस्टमर हो भनेर सोच्ने भएन, उनीहरूले चाहिँ के सोच्ने भयो भन्दाखेरि कस्टमर भनेको हामीलाई केही मतलब छैन, उनीहरूसँग हाम्रो केही सरोकार छैन, हामीले चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ एनी how highest profit कमाऊ होइन त। त्यसको लागि उनीहरूले के भयो गर्ने भयो भन्दाखेरि हाई प्राइस चार्ज गरिदिने भयो, किन भन्दाखेरि त हामीलाई त हाइएस्ट प्रफिट चाहिएको छ, त्यही भएर चाहिँ एक्सप्लोइटेसन अफ कस्टमर हुन सक्ने भयो अथवा एक्सप्लोइटेसन अफ वर्कर र इम्प्लोइ हुन सक्ने भयो। उनीहरूले चाहिँ के सोच्दैन भन्दाखेरि इम्प्लोइ पनि हाम्रो अर्गनाइजेसनको मेम्बर हो, पार्ट हो, उनीहरूलाई राम्ररी ग्रुम गर्यो, राम्ररी राख्यो भने उनीहरूले चाहिँ हामीलाई लोयल हुन्छ, उनीहरूले हामीलाई पछि गएर चाहिँ धेरै इफोर्ट लाउन खोज्छ त्यो भनेर सोच्दैन। उनीहरूले के मात्रै सोध्छ भन्दाखेरि हामीलाई त हाइएस्ट प्रफिट मात्रै चाहियो हो, हामीलाई इम्प्लोइसँग मतलब छैन, वर्करसँग मतलब छैन, एउटा गयो अर्को आइहाल्छ वाला सोच्ने भयो भएर चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि त्यस्तो प्रफिट म्याक्सिमाइजेसन अप्रोच भएको मान्छेले चाहिँ, म्यानेजरले चाहिँ के गर्ने भयो भन्दाखेरि एक्सप्लोइटेसन अफ कस्टमर गर्ने भयो, वर्कर्स गर्ने भयो र इम्प्लोइज गर्ने भयो, तिनजनाको चाहिँ एक्सप्लोइट गर्ने भयो उनीहरूले है। र लास्टमा आउँदाखेरि के हुन्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि it ignores social considerations. यो तपाईँले अब क्यापनमा पढ्नुभयो होला नि, अर्गनाइजेसन भनेको चाहिँ के हो, सोसाइटीको एउटा पार्ट हो, सोसाइटीको एउटा पार्ट हो, सोसाइटीको एउटा मेम्बर हो, जसलाई हामी सोसाइटीमै जन्मिन्छौँ, हुर्किन्छौँ, मर्छौँ होइन, हाम्रो एन्ड हुन्छ। त्यसरी नै अर्गनाइजेसनको पनि सोसाइटीमै जन्मिन्छ, सोसाइटीमै ग्रो हुन्छ, सोसाइटीमै डाउनफल हुन्छ, अल्टिमेटली सोसाइटीमै एन्ड भएर सकिन्छ होइन। त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ एज एन अर्गनाइजेसन अथवा एज अ फर्म होइन। सोसल रेस्पोन्सिबिलिटीलाई चाहिँ यसले के गर्ने भयो भन्दाखेरि कन्सिडर नै गर्ने भएन। किन कन्सिडर गर्ने भएन भन्दाखेरि यसको अब्जेक्टिभमै छैन त्यो। यसको अब्जेक्टिभ भनेको के छ भन्दाखेरि हाइएस्ट प्रफिट कमाउनु छ जसरी पनि। र यसले चाहिँ के गर्ने भयो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन यिनीहरूको मेन अब्जेक्टिभ भएको भएर उनीहरूले चाहिँ के गर्ने भयो भन्दाखेरि यिनीहरूले चाहिँ सोसल एलिमेन्टलाई कन्सिडर गर्ने भएन र हाम्रो अब्लिगेसन टुवर्ड्स इम्प्लोइ होइन, obligation towards the interest of worker, वर्करलाई चाहिँ हामीले तपाईँको हुनसक्छ नि त बेला बेलामा रिट्रिट दिएर उनीहरूलाई तपाईँको बेला बेलामा जब रोटेसन गरेर, बेला बेलामा चाहिँ उनीहरूलाई तपाईँको ओभर टाइम पे गरेर, उनीहरूलाई छुट्टी दिएर, फोर्स लिभ दिएर होइन, उनीहरूलाई त्यसरी हामीले उनीहरूको इन्ट्रेस्टमा काम गरिदिएर होइन, उनीहरूलाई पनि हामी पनि अर्गनाइजेसनकै पार्ट हो भनेर उनीहरूलाई फिल गराउन नसक्ने उनीहरूको यो अब्जेक्टिभको के भयो, यो अप्रोचको के भयो भन्दाखेरि एउटा कमजोरी त्यो पनि भयो। र सोसाइटीमा पनि हाम्रो केही कन्ट्रिब्युसन नै हुने भएन कि, किन भन्दाखेरि हाम्रो त के छ भन्दाखेरि अल्टिमेटली अब्जेक्टिभ भनेकै एउटा मात्रै छ, प्रफिट मात्रै कमाउनु। र हामीले चाहिँ सोसाइटीलाई हामीले सोसाइटीमै हुर्केको हो, हामी सोसाइटीमै केही गर्नुपर्छ भनेर हामीले सोच्दैन है। हाम्रो यो अब हाम्रो यो कम्पनीज एक्ट अनुसार सिएसआरको कुरा छ नि त, उनीहरूले अब के गर्ने भयो भन्दाखेरि CSR as a legal requirement मात्रै हेर्ने भयो कि उनीहरूले अब 1% नेट प्रफिटको मात्रै दिने अनि त्यसो सक्योवाला गर्ने भयो यिनीहरूले है। उनीहरूले चाहिँ के गर्ने, यस्तो म्यानेजरहरूले चाहिँ के गर्ने भएन भन्दाखेरि तपाईँको यहीँको सोसाइटीको मान्छेहरूलाई जब दिनुपर्छ, सोसाइटीलाई नै ग्रुम गर्नुपर्छ। हाम्रो सिएसआर 1% मात्रै नभएर हामीले सोसाइटीको तपाईँको अपलिफ्टमेन्टको लागि सोसल स्पोर्टहरू र कन्जर्भेसन, तपाईँको कन्जर्भेसन पनि हुनसक्छ नि त, कल्चरल कन्जर्भेसनहरू गर्ने, यताउति गर्ने होइन, त्यो कुराहरूलाई चाहिँ यसले कम्प्लिटली ओभरलुक गर्ने भयो भएर चाहिँ यसले चाहिँ सोसल कन्सिडरेसन्सहरूलाई चाहिँ सबैलाई चाहिँ के गर्छ, इग्नोर गर्छ है। अब हामीले अब प्रब्लमहरूलाई चाहिँ सर भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि यसमा चाहिँ प्रब्लमहरू के के छ भन्दाखेरि सुरुमा चाहिँ एकदम प्रफिट टर्म भनेकै भेग भयो है। त्यसपछि चाहिँ तपाईँको रिस्क र प्रफिटसँग डिरेक्ट रिलेसनसिप हुने भयो भएर म्यानेजरहरू के गर्ने भयो भन्दाखेरि धेरै रिस्क लिन खोज्ने भयो र धेरै रिस्क लिँदाखेरि हामीलाई एउटा अर्गनाइजेसनलाई चाहिँ के रिस्क हुने भयो भन्दाखेरि पछि लङ टर्म सस्टेन गर्छ कि गर्दैन भन्ने रिस्क हुने भयो एउटा है। अनि अर्को यसले के गर्छ भन्दाखेरि it ignores time value of money अथवा प्याटर्न अफ रिटर्न, रिटर्न कहिले आछ कहिले आउने छ भनेर यसले कम्प्लिटली नै इग्नोर गर्छ है। अनि त्यसपछि अर्को हुन्छ हाम्रो exploitation of customers, workers and employees है। हाम्रो के हुने भयो, कस्टमर र वर्कर अथवा इम्प्लोइजहरूको चाहिँ एक्सप्लोइट हुने भयो, उनीहरूले अब चाहँदा नचाहँदै काम गर्नुपर्ने भयो, डर त्रासमा काम गर्नुपर्ने भयो है। किन भन्दाखेरि म्यानेजर एकदम प्रफिट फोकस छ र यसले चाहिँ लास्टमा चाहिँ अल्टिमेटली इग्नोर्स सोसल कन्सिडरेसन्स, यसले चाहिँ प्रफिट मात्रै मेन अब्जेक्टिभ हुने भएर यसले लिगल रिक्वायरमेन्ट बाहेक अरू केही पनि हेर्दैन, सोसाइटीलाई आफ्नो सोसाइटीको पार्ट हो भनेर यसले सोच्दा पनि सोच्दैन है। अनि त्यसपछि हाम्रो अर्को अप्रोच छ वेल्थ म्याक्सिमाइजेसन। यहाँसम्म बुझिराख्नु भएको छ नि है।
सर, यो सिएसआर भनेको के हो?
यो भनेको चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर छ है। त्यो भनेर चाहिँ के हो भन्दाखेरि तपाईँको सबैले कम्पनीज एक्टमा तपाईँले हेर्नुभयो भने लमा पढ्नुहुन्छ तपाईँहरूले, ए सरी इन्डस्ट्रियल इन्टरप्राइज एक्टमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको 1% नेट प्रफिट आफ्टर ट्याक्सको छ नि, त्यसको चाहिँ 1% चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सोसाइटीको संरक्षण सम्पादन होइन, सोसाइटीलाई नै हामीले के गर्नुपर्छ, डिस्ट्रिब्युट गर्नुपर्छ भनेर छ है। त्यो चाहिँ तपाईँहरूको 1% तपाईँको नेट प्रफिट आफ्टर ट्याक्सको चाहिँ 1%लाई चाहिँ हामीले के गर्छ भन्दाखेरि सोसाइटीमै हामी ग्रुम भएको, सोसाइटीमै हुर्केको भनेर सोसाइटीलाई नै खर्च गर्छौँ भनेर सोसाइटीलाई चाहिँ हामीले के भनेको भन्दा हामी सोसाइटीप्रति हामी रेस्पोन्सिबल भएको है। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर छ। यो चाहिँ हाम्रो सबै कर्पोरेटहरूलाई चाहिँ कम्पलसरी छ। 1% चाहिँ हामीले सोसाइटीलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ रिटर्न भयो कि हामीले, किन भन्दाखेरि त्यहाँ बसे हामी सोसाइटीमा पल्युसन गरिरहेको हुन्छ होइन, सोसाइटीलाई तपाईँको त्यहाँको प्लान्टेसन डिस्टर्ब गरिरह होला, त्यहाँको हेबिटेसन डिस्टर्ब गरिरह होला होइन, धेरै कुरा हुन्छ नि त, डिरेक्टली इन्डिरेक्टली होइन, धेरै कुरामा ह्याम्पर गर्ने भयो भएर चाहिँ हामीले पनि सर्टेन रिवार्ड सोसाइटीलाई दिने भयो भएर चाहिँ सिएसआर चाहिँ हामीले यो चाहिँ एउटा प्रोभिजन छ। तपाईँहरूले अब यो चाहिँ लमा पढ्नुहुन्छ है, म यसमा चाहिँ धेरै इन्भल्भ भइनँ। अरू बुझ्नुभयो?
यस सर, बुझ्यो।
ओके, ल let's start another topic है। दुईवटा अप्रोच छ हाम्रो यहाँ हेर्दाखेरि चाहिँ, तपाईँको एउटा चाहिँ प्रफिट म्याक्सिमाइजेसन छ, अर्को चाहिँ वेल्थ म्याक्सिमाइजेसन छ है। वेल्थ भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो फर्मको वेल्थ होइन, वेल्थ भन्दाखेरि हाम्रो पर्सनल होइन कि फर्मको वेल्थ होइन। फर्मको वेल्थ हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि total number of equity share होइन, त हाम्रो कतिवटा इक्विटी सेयर छ त्यसलाई चाहिँ के गर्नु पर्यो, एमपिएस। एमपिएस भनेको मार्केट प्राइस पर सेयर, त्यसले मल्टिप्लाई गर्यो भने चाहिँ वेल्थ अफ अ फर्म आउँछ। अथवा हामीले यसलाई निकाल्ने अर्को तरिकाबाट पनि निकाल्न सक्छौँ है। टोटल मार्केट भ्यालु अफ एसेटबाट टोटल भ्यालु अफ लाइबिलिटिज घटायो भने चाहिँ त्यो चाहिँ हाम्रो के भयो, वेल्थ अफ फर्म भयो है। अनि त्यसपछि यो हामीले अघि जस्तै वेल्थ म्याक्सिमाइजेसनलाई पनि हामीले दुईटा छुट्याउँछौँ है, वेल्थ भने के र म्याक्सिमाइजेसन भने के होइन। यसलाई चाहिँ हेर्दाखेरि वेल्थ भने चाहिँ तपाईँहरूले यहाँ हेरिसक्नुभयो, total number of equity share into market price per share. यदि यो लिस्टेड छ भने चाहिँ यो युज हुन्छ, अन्यथा चाहिँ के युज हुन्छ भन्दाखेरि total market value of asset minus total value of liabilities है, यो युज हुन्छ। र अब वेल्थ म्याक्सिमाइजेसन भनेको के हो त भन्दाखेरि अघि जस्तै सिम्पल होइन, वेल्थलाई के गर्ने, म्याक्सिमाइज गर्ने है। वेल्थ म्याक्सिमाइजेसन भने अघिकै जस्तै मैले यो मिनिङ पनि त्यसरी नै, डेफिनेसन पनि त्यसरी नै तपाईँलाई सजिलो होस् भनेर त्यसरी नै डिराइभ गरेको छ है। Wealth maximization is a process. अघि पनि हाम्रो यहाँ हेर्नुहुन्छ भने तपाईँले यहाँ पनि त्यसरी नै देख्नुहुन्छ है। यहाँ पनि हेर्नुभयो भने profit maximization is a process है। मैले तपाईँहरूलाई पढ्न सजिलो होस्, बुझ्न सजिलो होस् भनेर त्यसरी नै राखेको छ है डेफिनेसन। वेल्थ म्याक्सिमाइजेसन भनेको के हो? Process through which a firm makes efforts to increase the value of its business हैन। यो भनेको के हो भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन भनेको एउटा प्रोसेस हो जसबाट चाहिँ फर्मले के गर्छ भन्दाखेरि, सरी न के क्या हो देखिरहेको छैन, ओके ठिक छ हैन। यहाँ हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ wealth maximization is a process through which a firm makes efforts to increase the value of its business हैन। यो भनेको के हो भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन भनेको एउटा प्रोसेस हो जसमा चाहिँ फर्मले चाहिँ इफोर्टहरू लाउँछ के गर्नको लागि भन्दाखेरि चाहिँ भ्यालु अफ अ बिजनेस, बिजनेसको भ्यालुलाई चाहिँ बढाउनलाई हैन, बढाउनलाई चाहिँ अब धेरै इफोर्ट लाउने भयो यिनीहरूले हैन। अगाडि प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ प्रफिट बढाउनलाई इफोर्ट लगाइरहेको थियो, यहाँ चाहिँ एज अ होल बिजनेसको नै भ्यालु बढाउनलाई इफोर्ट लगाइरहेको छ है हैन। So as to increase the market value of its shares, ultimately के गर्नलाई, सेयरको मार्केट भ्यालु बढाउनलाई हैन। It is often reflected in an increase in the price of the company's share which ultimately increase its market capitalization है। यो भने चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ के गर्छ वेल्थ म्याक्सिमाइजेसनले भन्दाखेरि तपाईँको वेल्थ बढाउने प्रोसेस हो। यो भनेको चाहिँ प्रोसेस हो जसमा चाहिँ नाना धेरै इफोर्ट लगाइन्छ, धेरै इफोर्ट लगाएर चाहिँ के गरिन्छ भन्दाखेरि तपाईँको मार्केट भ्यालु अफ सेयरलाई चाहिँ बढाइन्छ है। मार्केट भ्यालु अफ सेयर बढाइन्छ र मार्केट भ्यालु अफ सेयर बढ्न बित्तिकै के हुन्छ भन्दाखेरि market value of share into market price of share गर्नुभयो भने चाहिँ के आउँछ तपाईँको मार्केट क्यापिटलाइजेसन आउँछ। मार्केट क्यापिटलाइजेसन भने तपाईँलाई थाहा छ, मार्केट क्यापिटलाइजेसन भने एकदम सिम्पल है, यो भनेको वेल्थ नै हो है। हामीले वेल्थ अफ अ फर्मलाई नै मार्केट क्यापिटलाइजेसन भन्छौँ है। मार्केटमा चाहिँ तपाईँको चाहिँ भ्यालु कति छ त, अहिले तपाईँले बेच्न थाल्नुभयो भने सेयर मार्केटमा चाहिँ कतिमा बिक्छ त भन्दाखेरि चाहिँ कतिमा बिक्छ भन्दाखेरि जति हामीसँग सेयर अभाइलेबल छ, total number of equity share available into market price per share गर्नुभयो भने चाहिँ त्यो चाहिँ मार्केट क्यापिटलाइजेसन आउँछ है। यो अप्रोच चाहिँ के हुन्छ भन्दाखेरि it is not only beneficial to share holders, share होल्डरलाई मात्रै बेनिफिट भए जस्तो देख्छौँ नि त हामीले सुरुमा हेर्दा चाहिँ मार्केट भ्यालु अफ सेयर बढिरहेछ, एमपिएस बढिरहेछ, मार्केट प्राइस अफ सेयर बढिरहेछ होइन। त्योभन्दा चाहिँ झट्ट हेर्दा चाहिँ सेयर होल्डरको मात्रै बढायो कि जस्तो देख्छ नि त। तर यसले चाहिँ के हुन्छ भन्दाखेरि सेयर होल्डरको मात्रै भ्यालु बढ्दैन है, यसले चाहिँ के गर्छ overall wealth of the company is increase है। किन भन्दाखेरि हामीले यहाँ हेरे अनुसार यहाँ हेऱ्यो भने तपाईँहरूले देख्नुहुन्छ मार्केट भ्यालु अफ एसेट, यो भनेको के हो? Market value of asset minus total value of liabilities है। यो भनेको के भयो यहाँ हेर्दा तपाईँको हाम्रो नेट एसेट त बढ्यो नि त हाम्रो, होइन? वेल्थ भनेकै के हो? नेट एसेट जस्तो हो। यदि हामी लिस्टेड छैनौँ भने त हाम्रो नेट एसेट जति छ लाइबिलिटिज घटाएर त्यति नै हाम्रो वेल्थ हो, होइन? यदि हाम्रो वेल्थको भ्यालु बढिरहेछ भनेपछि त के भयो त भन्दाखेरि it is also beneficial to creditors। किनभने क्रेडिटरलाई पनि बेनिफिसियल भयो। किन बेनिफिसियल भयो भन्दाखेरि उनीहरूको डेट के भयो? सिक्योर्ड भयो। किन भन्दाखेरि हाम्रो एसेटको भ्यालु बढ्यो। अहिले हामीले मार्केटमा गएर बेच्यौँ भने एसेटको भ्यालु धेरै आउँछ, होइन? किन भन्दा हाम्रो त वेल्थ बढिसक्यो, त्यही भएर चाहिँ एसेट उनीहरूलाई चाहिँ पनि कुसन भयो क्या। हामीलाई लोन दिइरहेछ क्रेडिटरले, सरी क्रेडिटरले क्रेडिट टर्म दिइरहेछ, उनीहरूले सामान पठाइरहेछ, होइन? उनीहरूको रिसिभेबल हुन्छ नि त, त्यो रिसिभेबललाई पनि उनीहरूको के भयो भन्दाखेरि कुसन भयो है। कुसन भयो भनेर बुझ्नुहुन्छ, कुसन भनेको सिरानी जस्तो के, कुसन भनेको उनीहरूको कभर भयो, उनीहरूलाई अब कम रिस्क भयो। किन भन्दाखेरि हाम्रो वेल्थ बढ्यो, फर्मको पोजिसन बढ्यो, फाइनेन्सियल पोजिसन राम्रो देखियो है। किन भन्दाखेरि फाइनेन्सियल पोजिसन राम्रो देखियो, हेर्न सक्नुहुन्छ financial position of the company gets better, होइन? वेल्थ बढ्न बित्तिकै फाइनेन्सियल पोजिसन पनि राम्रो देखिन थाल्यो है। Similarly employees are paid better, होइन? यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वेल्थ बढाउनलाई चाहिँ हामीले के गर्नु पर्यो? इम्प्लोइजहरूलाई पनि मोटिभेट गर्नु पर्यो, होइन? इम्प्लोइ भनेको त इन्टिग्रल पार्ट हो नि त अर्गनाइजेसनको, त्यही भएर हामीले के गर्छौँ इम्प्लोइजहरूलाई पनि पेड बेटर, इम्प्लोइ पनि राम्ररी पेड भइसकेपछि उनीहरू पनि सेटिस्फाई हुने भयो है। उनीहरूको पनि हामीले इन्ट्रेस्टलाई चाहिँ ख्याल गर्यौँ, होइन त? अनि त्यसपछि when with the increase in wealth, moreover the firm's wealth is part of the society's wealth। हो, अघि हामीले भनेको थियौँ नि जुन हाम्रो ड्रब्याक्स थियो नि यहाँ हेर्दाखेरि प्रफिट म्याक्सिमाइजेसनको जुन ड्रब्याक थियो नि त्यो चाहिँ हामीले यहाँ कभर भयो। किन कभर भयो भन्दाखेरि हामीले क्रेडिटरलाई पनि हेरिरहेछौँ, होइन? अनि त्यसपछि क्रेडिटरलाई पनि कुसनिङ भइरहेछ नि त हाम्रो वेल्थ बढेर। अनि त्यसपछि इम्प्लोइजहरूलाई पनि राम्ररी उनीहरूको काम गरे अनुसारको पे गरिरहेछौँ, उनीहरूलाई सेटिस्फाई गराइरहेछौँ। र फर्मको वेल्थ बढ्नु भनेको के हो? सोसाइटीको वेल्थ बढ्नु हो, होइन? किनभने सोसाइटीमै हाम्रो फर्म बर्न हुन्छ, बर्न भनेको एज इन लिगली रजिस्टर हुन्छ, ग्रो हुन्छ, ग्रुम हुन्छ, अनि त्यसपछि अल्टिमेटली डाउनफल भएर एन्ड हुन्छ है, लिक्विडेट हुन्छ। र सोसाइटीकै पार्ट भएर वेल्थ अफ सोसाइटी पनि बढ्छ। किन भन्दाखेरि हामीले प्रफिट म्याक्सिमाइजेसनको तर्फबाट मात्रै सोचिरहेको छैनौँ, हामीले चाहिँ के केबाट सोचिरहेछौँ भन्दाखेरि तपाईँको वेल्थ म्याक्सिमाइजेसनको तरिकाबाट सोचिरहेछौँ, होइन? वेल्थ म्याक्सिमाइजेसनको तरिकाबाट हेर्दाखेरि हाम्रो सोसाइटीको पनि वेल्थ बढिरहेको देख्छ है। So when the firm's wealth is maximized, the positive effects can be seen in the overall development of the society. र हाम्रो वेल्थ म्याक्सिमाइजेसन गर्ने भनेपछि हामीले के गर्छौँ भन्दाखेरि सोसाइटीलाई पनि कन्सिडर गर्छौँ। सोसाइटीलाई कसरी कन्सिडर गर्छौँ भन्दाखेरि हामीले सोसाइटीकै मान्छेहरूलाई ल्याएर इम्प्लोइमेन्ट दिने होला, अथवा सोसाइटीकै केही सोसल प्रोजेक्टहरूमा हामीले लगानी गर्छौँ अथवा डोनेट गर्छौँ, होइन? त्यसरी हामीले के गर्छौँ, सोसाइटीलाई पनि अपलिफ्टमेन्ट गर्छौँ, सोसाइटीको पनि डेभलपमेन्टको बारेमा सोच्छौँ है। र अब वेल्थ म्याक्सिमाइजेसनको अब हामीले यहाँ समरी यहाँ हेर्दाखेरि सरी यहाँ हेर्दाखेरि चाहिँ हामीले के सरी यहाँ हेर्दाखेरि चाहिँ हामीले के देख्यो भन्दाखेरि सोसाइटी वेल्थ म्याक्सिमाइजेसन भनेको हामीले सबैलाई बेनिफिसियल हुने देख्यो है। सेयर होल्डरलाई त हुने देखिहाल्यो, किन भन्दाखेरि मार्केट प्राइस बढ्यो अथवा एउटा सेयरको भ्यालु बढ्यो। एउटा सेयरको भ्यालु हाम्रो कसरी भनौँ भन्दाखेरि मार्केट प्राइस अफ सेयर बढ्यो, होइन? अनि सेयर होल्डरहरूलाई के अरे क्रेडिटरहरूलाई पनि के भयो भन्दाखेरि हाम्रो एसेटको मार्केट भ्यालु बढेपछि उनीहरूलाई पनि कुसन भयो है। अनि त्यसपछि अनि हाम्रो लास्टमा सोसाइटीलाई पनि फाइदा भयो, किन भन्दाखेरि हामीले वेल्थ म्याक्सिमाइजेसन त यत्तिकै गर्न सक्दैनौँ, सोसाइटीलाई पनि ध्यानमा राखेर गर्नुपर्छ है। अनि त्यसपछि हामीले यहाँ हेर्दाखेरि यो के भयो भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन भनेकै हो सिम्पली भन्दा increase in market price per share है। मार्केट प्राइस बढ्नु भनेकै वेल्थ म्याक्सिमाइजेसन हो सिम्पली हेर्दाखेरि। त्यसपछि फोकस यसको केमा हुन्छ भन्दाखेरि लङ टर्म ग्रोथमा हुन्छ र ओभरअल भ्यालु अफ बिजनेसमा हुन्छ। यसले सर्ट टर्म ग्रोथलाई चाहिँ सर्ट टर्म प्रफिटलाई चाहिँ त्यति धेरै कन्सिडर गर्दैन है। यसको चाहिँ के हुन्छ, लङ टर्म हामीले हाम्रो कम्पनी कता गइरहेछ, हाम्रो मार्केट भ्यालु कसरी बढाउन सकिन्छमा फोकस गर्छ। अघि हामीले यहाँ कम्पेयर गरेर हेऱ्यौँ भने अघि हाम्रो के थियो, प्रफिट म्याक्सिमाइजेसनको फोकस कहाँ थियो, increasing the company's immediate profit है। कम्पनीको इमिडिएट प्रफिट बढाउनलाई चाहिँ यसको फोकस थियो। तर यहाँ फोकस केसमा छ? लङ टर्म गोलमा छ, लङ टर्म ग्रोथमा छ है, र ओभरअल बिजनेसमा छ। अनि त्यसपछि टाइम होराइजन पनि यसले धेरै कन्सिडर गर्छ है, लङ टर्म गोललाई कन्सिडर गर्छ। यसको चाहिँ अब लङ टर्म गोल के हुन्छ भन्दाखेरि एक वर्षभन्दा माथि up to the life of the firm, firm जतिखेरसम्म चल्छ त्यतिखेरसम्मकोलाई चाहिँ कन्सिडर गर्छ यसले है। डिसिसन क्राइटेरिया केलाई हेरेर यस्तो फाइनेन्स म्यानेजरहरूले केलाई हेरेर ध्यान दिन्छ, केलाई हेरेर चाहिँ हामीले डिसिजन गर्छ भन्दाखेरि based upon consideration of profitability, प्रफिटेबिलिटीलाई पनि कन्सिडर गर्छ र रिस्क एन्ड ग्रोथलाई पनि कन्सिडर गर्छ, रिस्क एन्ड ग्रोथ अपर्च्युनिटिजलाई पनि कन्सिडर गर्छ, जसले गर्दा चाहिँ फर्स्टमा चाहिँ प्रफिटेबिलिटी कन्सिडर गर्छ होइन। प्रफिटेबिलिटी मात्रै कन्सिडर गर्दैन कि profitability plus risk and growth opportunity होइन, रिस्कलाई पनि कन्सिडर गर्छ र ग्रोथ अपर्च्युनिटीलाई पनि कन्सिडर गरेर के गर्न खोज्छ अल्टिमेटली भन्दा to maximize share holders value, share holders भ्यालुको, share होल्डरहरूको value कसरी म्याक्सिमाइज हुन्छ भन्ने कुरालाई चाहिँ यसले ध्यान दिन्छ है। अनि त्यसपछि मेजरमेन्ट मेट्रिक्स चाहिँ यसको के हुन्छ भन्दाखेरि मार्केट भ्यालु अफ कम्पनी, कम्पनीको मार्केट भ्यालु भन्नुहोस् अथवा stock price of company, market price MPS, यो दुइटालाई यसले यो बढ्यो भने चाहिँ हाम्रो चाहिँ के मानिन्छ भन्दाखेरि वेल्थ पनि म्याक्सिमाइज भएको मानिन्छ है। अनि अब हाम्रो उता चाहिँ हाम्रो डिसएडभान्टेज धेरै थियो, ड्रब्याक्सहरू धेरै थियो प्रफिट म्याक्सिमाइजेसनमा। यसमा चाहिँ अब फाइदा के के छ भन्दाखेरि यसले चाहिँ increases the wealth of the share holders, share होल्डरहरूको चाहिँ भ्यालु बढाउँछ यसले है, पर सेयरको भ्यालु बढाउँछ, एउटा इक्विटी सेयरको भ्यालु बढाउँछ। अनि त्यसपछि यसले चाहिँ के के ध्यान दिन्छ, उता चाहिँ हाम्रो के ध्यान दिइरहेको थिएन भन्दाखेरि टाइम होराइजन ध्यान दिइरहेको थिएन अथवा रिस्क फ्याक्टर ध्यान दिइरहेको थिएन होइन। तपाईँको के ध्यान दिइरहेको थिएन भन्दाखेरि उसले चाहिँ 5 वर्षपछि 1,10,000 पाउँदा पनि ल यो ठिक छ भनेर प्रोजेक्ट एक्सेप्ट गरिरहेको थियो, जबकि 1 लाख त तपाईँको एक वर्षपछि पाइन्छ, त्यसलाई हामीले सिम्पली डिपोजिट गर्यो भने पनि 1,10,000 भन्दा त धेरै हुन्छ ब्याङ्कमा गएर डिपोजिट गर्दा। त्यसलाई चाहिँ ध्यान दिँदैन कि उसले चाहिँ टाइम भ्यालु अफ मनीलाई चाहिँ कन्सिडर गर्दैन प्रफिट म्याक्सिमाइजेसनले यसले चाहिँ है। यसको प्रब्लम त्यही थियो। यहाँ हेर्नुहुन्छ भने ignores time pattern of return होइन, यसले चाहिँ टाइम भ्यालुलाई चाहिँ कहिले रिटर्न आइरहेछ यसलाई ध्यान दिँदैन, तर यसमा चाहिँ ध्यान दिइरहेछ है। कन्सिडर टाइमलाई कन्सिडर गर्छ र रिस्क फ्याक्टरलाई पनि कन्सिडर गर्छ होइन। दुईवटा ड्रब्याकलाई त यसले कभर गरिदियो। त्यसपछि अर्को यसमा चाहिँ अप्टिमम अलोकेसन अफ रिसोर्सेसमा फोकस हुन्छ यसको चाहिँ है। रिसोर्सेसहरूलाई चाहिँ कसरी हामीले इफिसियन्टली युटिलाइज गर्न सक्छौँ होइन, कसरी चाहिँ हामीले प्रफिट म्याक्सिमाइज गर्न सक्छौँ होइन, कसरी चाहिँ हामीले फर्मको वेल्थ म्याक्सिमाइज गर्न सक्छौँ, त्यसमा चाहिँ यसको फोकस हुन्छ है। अनि यसले चाहिँ लङ टर्म रिटर्नलाई चाहिँ फोकस गर्छ, एम्फासिस चाहिँ यसले लङ टर्म रिटर्नलाई चाहिँ दिन्छ है। अनि त्यसपछि यसले चाहिँ इकोनोमिक इन्ट्रेस्ट अफ सोसाइटीलाई पनि ध्यान दिन्छ, किन भन्दाखेरि हामी सोसाइटीमै ग्रुम हुने हो, हुर्किने हो होइन, सोसाइटीमै बर्न हुने हो, त्यही भएर यसले सोसाइटीलाई पनि कन्सिडर गर्छ, जसले गर्दा चाहिँ हाम्रो वेल्थ म्याक्सिमाइजेसन हुन्छ है। तपाईँहरूको अहिलेसम्म यहाँसम्म हेर्दाखेरि अब सर अब डिफ्रेन्स पनि हेरिदिइहालौँ है। सुरुमा चाहिँ के difference between profit maximization and wealth maximization है। फर्स्टमा चाहिँ के छ, फर्स्टमा चाहिँ मिनिङबाटै जाउँ है। प्रफिट म्याक्सिमाइजेसन भनेको के हो त भन्दा एउटा इकोनोमिक एजम्पसन हो है, इकोनोमिक एजम्पसन हो जसमा चाहिँ firm seeks to maximize its profit है। तपाईँले पनि कसरी पढ्नु होला भन्दाखेरि यसरी पढ्नु होला है। दुइटाको अब के के सेम छ, के के सेम छ भन्दाखेरि इकोनोमिक एजम्पसन सेम छ है। यो दुइटा के रहेछ भन्दाखेरि इकोनोमिक एजम्पसन रहेछ, के को लागि भन्दाखेरि टु म्याक्सिमाइज इट्स प्रफिट। यति पढ्ने कि तपाईँहरूले पढ्दाखेरि यसरी पढ्नुभयो भने चाहिँ सजिलो हुन्छ, सबै घोक्न लाग्नुभयो भने चाहिँ त्यो सम्भव नहोला होइन। तपाईँले के पढ्ने भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन भनेको के हो, एउटा इकोनोमिक एजम्पसन हो जसमा चाहिँ के हुन्छ, firm seeks to maximize its profit होइन। मेन कुरा यो भयो नि त, म्याक्सिमाइज इट्स प्रफिट। अनि वेल्थ म्याक्सिमाइजेसन भनेको के भयो भन्दाखेरि एउटा इकोनोमिक एजम्पसन हो यो पनि, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि firm seeks to maximize the value of share holders wealth होइन। सेयर होल्डरको वेल्थलाई चाहिँ कसरी म्याक्सिमाइज गर्ने भनेर हेर्छ यसले है। यसको गोल चाहिँ के हुन्छ भन्दाखेरि सर्ट टर्म अर्निङ, चाँडो चाँडो कमाउने, चाँडो चाँडो प्रफिट कमाउने हुन्छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको वेल्थ म्याक्सिमाइजेसनको long term value, stock price बढाउने, सेयर होल्डरको अल्टिमेटली वेल्थ बढाउने हुन्छ है। अनि रिस्क कन्सिडरेसन, यसले चाहिँ के गर्छ, रिस्क कन्सिडरेसन गर्दैन, इग्नोर्स होइन, यति मात्रै पढ्नुभयो हुन्छ, अथवा टेक्स हायर रिस्क, यति मात्रै पढ्नुभयो हुन्छ। तपाईँले कसरी पढ्नुभयो हुन्छ भन्दाखेरि it ignores risk होइन। अनि तर यसले के गर्छ, consider risk and seeks to balance with return होइन। रिटर्नलाई हेरेर चाहिँ रिस्क कन्सिडर गर्न यसले सिकाउँछ है, यसले चाहिँ गर्छ है, कन्सिडर गर्छ। अनि त्यसपछि यसमा के हुन्छ भन्दाखेरि तपाईँको प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ के हुन्छ, time value of money completely ignore गर्छ है, तर यसमा चाहिँ time value of money consider हुन्छ। यसमा चाहिँ के यसले चाहिँ यो कुरालाई चाहिँ प्रफिट म्याक्सिमाइजेसनले चाहिँ के रिजल्ट गर्न सक्छ भन्दाखेरि यसबाट चाहिँ अन्तिम नतिजा के आउन सक्छ भन्दाखेरि म्यानेजमेन्टले चाहिँ एक्सप्लोइट गर्न सक्छ वर्करलाई, इम्प्लोइजलाई, कस्टमर्सलाई है। तर यसमा चाहिँ के हुन्छ, एन्ड रिजल्ट चाहिँ के हुन्छ वेल्थ म्याक्सिमाइजेसनमा भन्दाखेरि सबैको इन्ट्रेस्टमा तपाईँको सर्भ गर्छ यसले है, स्टेक होल्डर्सको इन्ट्रेस्टमा सर्भ गर्छ भनेको स्टेक होल्डर भनेको तपाईँको गभर्मेन्ट हुनसक्छ है, सेयर होल्डर्स हुनसक्छ, अनि त्यसपछि तपाईँको क्रेडिटर्स हुनसक्छ, अनि त्यसपछि डेटर्स हुन सक्छ, के अरे डेट प्रोभाइडर हुनसक्छ है, यस्तै यस्तै धेरै हुनसक्छ है, मिडिया हुनसक्छ, मास मिडिया हुनसक्छ, धेरै हुनसक्छ। स्टेक होल्डर भनेको अब यही मान्छेहरू हुनसक्छ है, धेरै मान्छेहरू हुनसक्छ। त्यसपछि मेजरमेन्ट बेसिस यसको के छ हाम्रो प्रफिट म्याक्सिमाइजेसनको भन्दाखेरि नेट इन्कम छ अथवा प्रफिट छ। र यसको चाहिँ हाम्रो वेल्थ म्याक्सिमाइजेसनको के छ भनेर हेर्नुहुन्छ भने सेयर होल्डरको भ्यालु होइन, सेयर होल्डरको भ्यालु अथवा मार्केट भ्यालु अथवा स्टक प्राइस जे भन्नुहुन्छ त्यही छ है। टाइम होराइजन हेर्नुहुन्छ भने टाइम होराइजन भनेको के हो भन्दाखेरि टाइम ड्युरेसन होइन, टाइम ड्युरेसन हेर्नुहुन्छ भने यसको चाहिँ एकदम सर्ट टर्म हुन्छ, usually within year or quarter, एक वर्ष अथवा एउटा क्वार्टर 3 महिना त्यति मात्रै हुनसक्छ। र हाम्रो वेल्थ म्याक्सिमाइजेसनको हेर्ने हो भने चाहिँ कम्पनीको लाइफभरि नै हामीले कन्सिडर गर्छौँ है। टाइम होराइजन भनेको कम्पनी जन्मेदेखि कम्पनीको एन्ड नहुने बेलासम्मको लागि चाहिँ हामीले टाइम होराइजनमा राख्छौँ, त्यतिसम्मलाई चाहिँ हामीले कन्सिडर गर्छौँ है। सेयर होल्डर भ्यालुलाई चाहिँ यो यसमा चाहिँ लिङ्कै हुँदैन, यसमा चाहिँ केही मतलबै हुँदैन, तर यसमा चाहिँ डिरेक्टली लिङ्क हुन्छ होइन। अनि त्यसपछि सस्टेनेबिलिटी, सस्टेनेबिलिटी भनेको लङ टर्म होइन, लङ टर्ममा हेर्दाखेरि चाहिँ यसले चाहिँ लङ टर्म ग्रोथलाई नै सेक्रिफाइस गरिदिन सक्छ कि। हाम्रो यो प्रफिट म्याक्सिमाइजेसन छ नि, यो प्रफिट म्याक्सिमाइजेसनले लङ टर्म ग्रोथलाई त हेर्दै हेर्दैन नि त उनीहरूले होइन। सर्ट टर्म प्रफिटको लागि चाहिँ के गर्न सक्छ भन्दाखेरि लङ टर्म ग्रोथ नै जाओस्, के मतलब होइन उनीहरूलाई। उनीहरूलाई चाहिँ के मतलब छ भन्दाखेरि सर्ट टर्म प्रफिट कमाउनु मतलब छ। यिनीहरूले चाहिँ के गरिदिन सक्छ, सेक्रिफाइस गरिदिन सक्छ लङ टर्म ग्रोथलाई है। तर यसले चाहिँ के गर्छ भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसनले चाहिँ it focuses on sustainable growth and long term profitability, long term profitability र सस्टेनेबल ग्रोथमा चाहिँ यसले फोकस गर्छ है। यहाँसम्म तपाईँहरूको केही कन्फ्युजन छ, केही रिभिजन गर्नुपर्ने छ, केही नबुझ्नु भएको छ भने एकचोटि मलाई भन्नुहोस् न है।
छैन, केही पनि बुझिरहेको छ।
बुझिराख्नुहुन्छ? ल ठिक छ। त्यसो भए म तपाईँहरूलाई अब मैले के गर्छु आज भन्दाखेरि यो कसरी आयो त भन्दाखेरि यो फाइनेन्सियल कुराहरू, फाइनेन्सको कन्सेप्टहरू, फाइनेन्स कसरी इम्पोर्टेन्स कसरी फिल भयो भनेर एउटा तपाईँहरूलाई सरस समरी जस्तो दिइराख्छु। आजको क्लास अब धेरै नगरिकन तपाईँहरूलाई अब यो फाइनेन्सको निड कसरी भयो भन्ने कुराको सरल ब्रिफिङ गरिदिइराख्छु, तपाईँलाई पनि सजिलो होला है। फाइनेन्स भनेको के हो भन्दाखेरि इन्ट्रोडक्सन चाहिँ अब deals with management of money है, तपाईँले अघि पढिसक्नुभयो। It deals with management of money है, इन्भेस्टमेन्ट्स एन्ड रिस्क होइन। यसले चाहिँ के गर्छ, म्यानेजमेन्ट, मनी म्यानेजमेन्टमा ध्यान दिन्छ, इन्भेस्टमेन्टमा ध्यान दिन्छ र रिस्क कति छ भनेर कन्सिडर गर्छ होइन। फाइनेन्सियल म्यानेजमेन्ट भनेको अघि मैले भने जस्तै फोकसेस अन केमा, forecasting, planning, organizing and controlling financial activities होइन, to procure funds and utilization of fund है, funds to achieve organizational objectives होइन। फाइनेन्सियल म्यानेजमेन्ट भनेको के त भन्दाखेरि forecasting, planning, organizing, directing and controlling of financial activities होइन।
कसको लागि फाइनेन्सियल एक्टिभिटिज यो सबै के गर्छ? फोरकास्टिङ गर्छ, प्लानिङ गर्छ, अर्गनाइज गर्छ, डिरेक्ट गर्छ, कन्ट्रोल गर्छ फाइनेन्सियल एक्टिभिटिज। के गर्नको लागि त? फन्ड प्रोक्योर गर्नको लागि र युटिलाइज गर्नको लागि, सो that हाम्रो अर्गनाइजेसनल अब्जेक्टिभ चाहिँ अचिभ होस् है। तपाईँले यो नोट पाउनुहुन्छ है, अहिले के नलेख्नु भयो हुन्छ, हाम्रो यो डेमो क्लास भएर अहिले तपाईँहरूलाई बेलुकासम्म चाहिँ नोट आउँछ है, बेलुका नभए भोलिसम्म। त्यसपछि अब हाम्रो फाइनेन्स र फाइनेन्सियल म्यानेजमेन्ट एकदम धेरै ल through out the history evolve भइरहेछ, अझै पनि हुने उसमै छ, हुने के अरे भइ नै रहेछ अझै पनि है। टाइमलाइन हेर्ने हो भने चाहिँ तपाईँको सुरुमा चाहिँ अब बिफोर क्राइस्ट भनेको क्राइस्ट जन्मिनुभन्दा पहिलेदेखि नै भइरहेको थियो होइन, एन्सियन्ट भन्छ त्यसलाई चाहिँ, एन्सियन्ट पिरियड भन्छ। त्यसपछि चाहिँ तपाईँको 500 AD पछि चाहिँ मिडिएभल पिरियड भन्छ होइन, त्यसपछि अर्ली मोडर्न पिरियड भन्छ, त्यसपछि चाहिँ इन्डस्ट्रियल पिरियड भन्छ, त्यसपछि मोडर्न भन्छ, अनि लास्टमा चाहिँ कन्टेम्पोरेरी भन्छ है। सुरुमा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो तपाईँको यो बिफोर क्राइस्ट भनेको क्राइस्ट जन्मिनुभन्दा पहिलेदेखि नै के थियो भन्दाखेरि मेसोपोटामिया भनेको त तपाईँको ह्युमन सिभिलाइजेसन भएको फर्स्ट सिटी भन्छ नि त। त्यताखेरि चाहिँ त्यतिखेर पनि लोन दिने चलन थियो। त्यतिखेर अब पैसाकै कुरा नभए पनि बार्टर हुन्थ्यो क्या, तपाईँको ग्रेनहरू होइन, खानेकुराहरू, फलफुलहरू यताउति बार्टर हुने गर्थ्यो। र उनीहरूले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यतिखेर राजाहरूलाई चाहिँ ट्याक्स भनेर दिने गर्थ्यो। ट्याक्स भनेर चाहिँ ग्रेनहरू लिएर दिने, अन्नहरू लिएर दिने होइन, फ्रुट्सहरू लिएर दिने, अनि त्यसपछि गोल्डहरू लिएर दिने चलन हुन्थ्यो है। त्यसपछि चाहिँ 500 एडीदेखि 1500 एडीमा चाहिँ अलिअलि ब्याङ्किङ भनेर चाहिँ अब त्यो त्यति धेरै फेमस नभइसके पनि तपाईँको बुक किपिङ भनेर चाहिँ स्टार्ट भयो क्या त्यतिखेर चाहिँ है, इन्ट्री गर्नुपर्छ भन्ने जस्तो बेसिक कुराहरू चाहिँ त्यतिखेर चाहिँ फाइनेन्सिङ र अकाउन्टिङको कुराहरू चाहिँ डेभलप भयो। फाउन्डेसन चाहिँ यसलाई भन्छ है, मेडिभल पिरियडलाई चाहिँ एकदम इम्पोर्टेन्ट मान्ने गर्छ हाम्रो फाइनेन्समा चाहिँ है। यतिखेरदेखि चाहिँ तपाईँको विथिन ग्रुपमा चाहिँ पैसा दिने कुरा यताउति कुरा भयो होइन। त्यसपछि चाहिँ अर्ली मोडर्न पिरियड भन्छ, 1500देखि 1800मा चाहिँ यसमा चाहिँ सबसे ठुलो अचिभमेन्ट भनेको यसमा चाहिँ एम्स्टरड्याम स्टक एक्सचेन्ज भनेर खुल्यो है। यो चाहिँ one of the first हो, फर्स्ट नै हो है। यसमा चाहिँ एम्स्टरड्याम स्टक एक्सचेन्ज भनेर खुल्यो। त्यसपछि चाहिँ तपाईँको गभर्मेन्ट बोन्ड होइन, त्यसपछि चाहिँ यो खुल्न बित्तिकै गभर्मेन्ट बोन्डहरू भनेर गभर्मेन्टले चाहिँ जारी गर्न थाल्यो होइन। त्यसपछि चाहिँ त्यतिखेर त वार भइरहेको हुन्थ्यो नि त, त्यतिखेर त वार फाइनेन्सिङ हुन्थ्यो। त्यतिखेर किङलाई चाहिँ उनीहरूले चाहिँ अब के हुन्थ्यो भन्दाखेरि किङले पैसा, किङको कन्ट्रोलमा हुन्छ नि त कति धेरै टेरिटरी होइन। उनीहरूले चाहिँ के गर्थ्यो, किङले चाहिँ पैसा मागेपछि उनीहरूले अब फाइनेन्स गर्थ्यो होइन। अब किङले जित्यो भने त अब रिटर्न गर्ने भयो, अब हार्यो भने चाहिँ अब होइन म दिन्न भनेर त्यसरी गर्ने गर्थ्यो। त्यतिखेर फाइनेन्स चाहिँ तपाईँको त्यतिखेर फाइनेन्सियल सेक्टर ब्याङ्किङ चाहिँ प्रफिटेबल पनि थियो र अब रिस्की पनि थियो। किन भन्दाखेरि अब किङले चाहिँ अब राजाले चाहिँ मागेपछि पैसा नदिने कुरा पनि भएन होइन। अनि उनीहरूले दिँदाखेरि यदि वार जित्यो अथवा किङ खुसी भयो भने चाहिँ उनीहरूले रिटर्न गर्थ्यो विथ इन्ट्रेस्ट होइन, अन्यथा चाहिँ उनीहरूले अब छैन ल्याप्स भयो भनेर कति धेरै त्यतिखेर खुलेको ब्याङ्कहरू पनि तपाईँको लिक्विडेट भएको थियो कि उनीहरूले रिटर्न नगरे भएर है। अनि त्यसपछि यतिखेरैको पिरियडमा चाहिँ यतिखेर चाहिँ अब अर्ली मोडर्न पिरियडमा चाहिँ ब्याङ्क अफ इङ्ल्यान्ड भनेर 1694मा चाहिँ इन्कर्पोरेट भएको थियो होइन। त्यसपछि चाहिँ बल्ल फाइनेन्सिङको कुराहरू बल्ल चाहिँ इम्पोर्टेन्स चाहिँ त्यतिखेरदेखि फिल हुन थाल्यो है। त्यसपछि चाहिँ अनि हाम्रो यो इन्डस्ट्रियल एरामा चाहिँ होइन तपाईँको 1800देखि अर्ली 1900मा चाहिँ यसलाई चाहिँ अलि इम्पोर्टेन्ट किन मान्छ भन्दाखेरि यतिखेर चाहिँ फिसर्स इक्वेसन होइन, अर्ली 1900मा अर्लीमै तपाईँको फिसर्स इक्वेसन भनेर एउटा इर्भिङ फिसर भन्ने एउटा हाम्रो इकोनोमिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ एउटा फिसर्स इक्वेसन निकाल्नु भयो होइन। यो चाहिँ हामीले भोलि पढ्छौँ है, तपाईँहरू ढुक्क बस्नुभयो हुन्छ, यसलाई अब आज धेरै एक्सप्लेन नगरौँ। अनि उहाँको इक्वेसन पछि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ इन्फ्लेसन र रियल रिस्क फ्री रेटको चाहिँ रिलेसन निकाल्नु भयो विथ नोमिनल इन्ट्रेस्ट रेट है। यो चाहिँ हामीले भोलि यसलाई चाहिँ भोलि कभर गर्छौँ। यो भनेको चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ एकदम ठुलो अचिभमेन्ट थियो। यसपछि चाहिँ धेरै कन्सेप्टहरू चाहिँ यसकै बेसिसमा चाहिँ अरू कुराहरूको तपाईँको डेफल्ट रिस्क प्रिमियमको कुराहरू यसमै थपेर चाहिँ बल्ल चाहिँ अहिले तपाईँहरूले देख्नु भएको नोमिनल इन्ट्रेस्ट रेट भनेपछि real interest rate plus Inflation risk premium, default risk premium, liquidation risk premium भनेर देख्नुहुन्छ नि जुन, त्यसपछि यसमै एडिसन हुँदै गएको है। किन भन्दाखेरि एकदम रिभोल्युसनरी थियो त्यो यो कुरा होइन। त्यही भएर चाहिँ इर्भिङ फिसरको चाहिँ यो रिलेसन पछि चाहिँ बल्ल फाइनेन्सियल सेक्टरमा चाहिँ यो इन्फ्लेसनको कुराहरू हुन थालेको है। अनि त्यसपछि यतिखेरैदेखि चाहिँ तपाईँको अर्ली 1900देखि चाहिँ फन्ड रेजिङको कुराहरू होइन, कन्ट्रोलको कुराहरू होइन, इक्विटी सेयरको कुराहरू यतिखेरैदेखि इक्विटी सेयर भएपछि 50% भएपछि कन्ट्रोल हुन्छ होइन, 50% भन्दा धेरै भएपछि यो कुराहरू चाहिँ यतिखेरैदेखि हुन थाल्यो 1900देखि चाहिँ। त्यसपछि आउँछ मोडर्न एरा भनेर है। मोडर्न एरा भनेर 1950sदेखि 1970sसम्म चाहिँ यसलाई चाहिँ भन्छ होइन। यो पनि यसमा चाहिँ धेरै कुराहरू डेभलप भयो होइन। यसमा चाहिँ के डेभलप भयो भन्दाखेरि मोडर्न पोर्टफोलियो थ्योरी यो डेभलप भयो मार्कोविचको होइन। यसले चाहिँ अब पोर्टफोलियोमा हेर्छौँ हामीले यसलाई होइन। अहिले अब तपाईँहरूलाई यसमा धेरै ब्रिफिङ नगरिराखौँ। अनि त्यसपछि सिएपिएम भन्ने त तपाईँले थाहै पाउनु भयो होला होइन। CAPM capital asset pricing model भन्छ यो होइन। यसमा चाहिँ अब के गरिन्छ भन्दाखेरि रिक्वायर्ड रेट निकाल्दाखेरि चाहिँ होइन, risk free rate plus beta market rate less, यसलाई चाहिँ हामीले डिटेलली नै हेर्छौँ यो दुईटा कुरा। अनि त्यसपछि मोडिग्लाइनी एन्ड मिलर थ्योरम भनेर निक्ल्यो, यो चाहिँ हामीले पछि पढ्छौँ होइन। यो तिनवटा चाहिँ एकदम धेरै रिभोल्युसनरी छ है फाइनेन्सियल सेक्टरमा होइन। फाइनेन्सको लागि चाहिँ, फाइनेन्स इटसेल्फको लागि चाहिँ एकदम धेरै रिभोल्युसनरी छ र हामीले यसलाई चाहिँ एकदम गोल्डन एरा मान्न सक्छौँ। किन भन्दाखेरि यहाँ चाहिँ तिनवटा ठुलो कन्सेप्ट चाहिँ हामीले तिनवटा ठुलो तपाईँको इकोनोमिक्सबाट अथवा फाइनेन्स रिलेटेड मान्छेहरूबाट चाहिँ यो तिनवटा कुरा चाहिँ पायो। यसकै बेसिसमा अहिलेको मोडर्न, अहिलेको कन्टेम्पोरेरी पछिको अहिलेको जुन एक्जिस्टिङ फाइनेन्स पनि यसकै बेसिसमा छ होइन। यसमा थोरै थोरै पनि भएको छ, तपाईँको इभल्भ पनि भएको छ, तर धेरै बेसिस चाहिँ यसमै छ है। त्यसपछि आउँछ 1980sदेखि चाहिँ प्रेजेन्टसम्म, यसलाई चाहिँ हामीले कन्टेम्पोरेरी एरा भन्छौँ होइन। यसपछि चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले त्यतिखेर चाहिँ फाइनेन्स भनेर मात्रै थियो होइन। अहिले चाहिँ हामीले फाइनेन्सियल म्यानेजमेन्ट जुन हामीले अघि डेफिनेसन हेऱ्यौँ नि होइन, स्ट्राटेजिक फाइनेन्सियल म्यानेजमेन्ट भनेर छुट्टै हुन थाल्यो होइन। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि रिस्क म्यानेजमेन्टमा एम्फासिस दिन्छौँ होइन, भ्यालु क्रिएसनमा एम्फासिस दिन्छौँ होइन, डिजिटल टुल्समा एम्फासिस दिन्छौँ होइन। अहिले चाहिँ अब टेकको जमाना भयो भएर चाहिँ होइन, टेक्नोलोजी अनुसार एकदम धेरै अपग्रेड भइरहेछ अहिले चाहिँ। यसलाई चाहिँ हामीले के भन्छ, यो एरालाई चाहिँ कन्टेम्पोरेरी एरा भनेर भन्छ है। तपाईँले समरी हेर्नुभयो भने फिसर्स इक्वेसन चाहिँ हामीले यो भोलि हेर्छौँ है। तपाईँको अब सर समरी हेर्दाखेरि चाहिँ अब एन्सियन्ट भयो तपाईँको अप टु 500 BC सम्म, 500 AD सम्म चाहिँ यो भयो। यसमा चाहिँ एकदम केही पनि फर्मलाइजेसन केही पनि थिएन, ट्रेड र लेन्डिङ थियो। यो जेनरली तपाईँको मोहर भनौँ होइन, तपाईँको ग्रेन मेनली चाहिँ ग्रेनको हुन्थ्यो अथवा तपाईँको गोल्डहरूको, त्यतिखेर पनि भ्यालुएबल इन्स्ट्रुमेन्ट गोल्ड होइन, गोल्डको सिल्भरहरूको हुन्थ्यो। अनि त्यसमा मेडिभल पिरियडमा पनि भर्खर भर्खर अब बुक किपिङ गर्नुपर्छ, रेकर्ड राख्नुपर्छ भनेर पानामा कोरेर, पानामा भन्दा पनि तपाईँको त्यतिखेर प्लेटहरूमा कोरेर राख्ने चलन हुन्थ्यो होइन, प्लेट नै भन्छ, प्लेटमै राख्ने चलन हुन्थ्यो। त्यसपछि चाहिँ अब अर्ली मोडर्न एरा आयो, यसमा चाहिँ हाम्रो एम्स्टरड्याम स्टक एक्सचेन्ज दर्ता भयो होइन, खुल्यो। त्यसपछि चाहिँ अनि बल्ल क्यापिटल रेज गर्न थालियो। त्यसपछि आउँछ हाम्रो इन्डस्ट्रियल एरिया भनेको, यो तपाईँले सुन्नु पनि भयो होला नि, यतिखेर इन्डस्ट्रियल रिभोल्युसन भएको थियो होइन। इन्डस्ट्रियल रिभोल्युसन भएपछि चाहिँ अनि बल्ल कर्पोरेट फाइनेन्सहरू होइन भनेर छुट्टै आउन थालेको होइन, डिसिप्लिन भनेर छुट्टै एउटा सब्जेक्ट हो, यसलाई पनि इम्पोर्टेन्स दिनुपर्छ भनेर त्यसपछि चाहिँ बल्ल सुरु भएको। त्यसपछि आउँछ मोडर्न थ्योरी, मोडर्न एरा अथवा मोडर्न एरा भन्नुहोस् होइन। मोडर्न एरामा चाहिँ अब तपाईँको त्यही मार्कोविचको थ्योरी आयो, अनि त्यसपछि क्यापिटल एसेट प्राइसिङ मोडल भनेर आयो, एकदम धेरै रिभोल्युसनरी थियो यिनीहरू। अनि त्यसपछि अनि लास्टमा आउँछ हाम्रो कन्टेम्पोरेरी एरा। यो भनेको अब टेकको ग्लोबलाइजेसनको होइन, यसमा चाहिँ अब स्ट्राटेजिक भ्यालु कसरी हामीले इन्हान्स गर्न सक्छौँ होइन, वेल्थ कसरी म्याक्सिमाइज गर्न सक्छौँ होइन, भ्यालु कसरी क्रिएट गर्न सक्छौँ भनेर यसमा चाहिँ धेरै फोकस हुन थाल्यो है कन्टेम्पोरेरी एरामा चाहिँ है। तपाईँले अब सर हेर्नुभयो भने यो अब तपाईँहरूको त्यो स्टडीको लागि चाहिँ इम्पोर्टेन्ट छैन, तर बेसिक अन्डरस्ट्यान्डिङको लागि चाहिँ कसरी आयो त भन्ने कुरालाई चाहिँ तपाईँहरूलाई सजिलो होस् भनेर मैले चाहिँ यो गराएको छु है। अब हामीले भोलि चाहिँ अब तपाईँको यो फिसर इक्वेसन चाहिँ कसरी आयो, के भयो भन्ने कुरा हामीले हेर्छौँ। अनि त्यसपछि ठिक छ, आजलाई अब यति नै गर्ने कि के गर्ने? अब तपाईँहरूको अब चाहिँ के छ भन्दाखेरि तपाईँहरू अब धेरैजना बिबिएस दिने होइन, बिबिएस थर्ड इयरको दिने हुनुभयो भएर अहिले तपाईँहरूको अब प्रेजेन्ट पनि कम हुनुभयो होइन। त्यही भएर चाहिँ अब हामीले एक दुई दिन चाहिँ हामीले यो एक्जाम सकिन्जेलसम्म चाहिँ हामीले अल्टरनेट डेज भनेर क्लास गरिरहेछ है। तपाईँको अब भोलि चाहिँ हुँदैन क्लास, अब सन्डे के छ, सन्डे छुट्टी छ कि छैन एकचोटि मैले पनि बुझ्नुपर्छ। त्यसपछि चाहिँ तपाईँको अब सन्डे सरी स्याटरडे छुट्टी छ कि छैन एकचोटि बुझ्नुपर्छ, नभए स्याटरडे अथवा सन्डेमा चाहिँ एउटा क्लास हुन्छ तपाईँहरूको, यहीँबाट कन्टिन्यू हुन्छ है। ल ठिक छ, लास्ट 60 सेकेन्ड वाज मिसिङ। ल you did not miss out है, केही पनि मिस आउट गर्नुभएको छैन, हाम्रो समय लगभग सकिसकेको थियो होला सायद है। ठिक छ, अब ऱ्यापअप गर्ने कि के गर्ने आजलाई?
हुन्छ सर।
ठिक छ, तपाईँले बुझ्नु भएको छ नि है, मैले बोलेको तपाईँहरूलाई फास्ट त भएको छैन नि, फास्ट स्लो केही त भएको छैन नि?
छैन, सब क्लियरै छ।
ठिक छ, तपाईँहरूलाई अब केही क्वेरी छ भने भन्नुभयो हुन्छ।
सर, यो फाइनेन्स र अडिट चाहिँ पुरै थ्योरी हो हाम्रो?
तपाईँ फर्स्ट टाइम अब बल्ल एक्जाम दिने हो तपाईँ सबिनजी?
है हजुर, भर्खर सकेको क्याप वान।
हो ए ल ठिक छ। होइन नि थ्योरी होइन, तपाईँको थ्योरी पनि तपाईँको 30 मार्क्स जति त आउँछ होला, 25 देखि 30 मार्क्स होइन, 15 देखि तपाईँको 20-25 मार्क्स होइन, तपाईँको प्र्याक्टिकलमा पनि ऊ हुन्छ, तपाईँको इन्क्लुडेड हुन्छ नि त थ्योरी पोर्सन, त्यही भन्नु न 20 मार्क्स जति, 20 देखि 25 मार्क्स त्यति चाहिँ तपाईँको थ्योरी आउँछ होइन फाइनेन्समा चाहिँ, अरू चाहिँ जम्मै प्र्याक्टिकल हो होइन फाइनेन्स चाहिँ। तपाईँको थ्योरी चाहिँ के अरे अडिट चाहिँ सबै थ्योरी हो है।
ए हुन्छ सर।
ल ठिक छ। तपाईँले अनि के उता यहीँ लिइराख्नु भएको क्लास?
होइन, भर्खर त सक्यो क्याप वान, अब कतै क्लास सुरु भएको छैन, अनि यहाँ डेमो चल्दै रहेछ, के कस्तो रहेछ भनेर बुझ्नलाई।
ए हजुर हजुर, ठिक छ ठिक छ, हुन्छ हुन्छ। ल ठिक छ, तपाईँहरूलाई अब त्यही गरौँ न त, अब सन्डे भेटौँला है, तपाईँहरूलाई नोटिस आउँछ, हेर्नुभयो हुन्छ है।
हुन्छ सर।
हस्, धन्यवाद, thank you for your time है त। ल आजलाई यति नै गरौँ।